साथीहरूले म्याक्सिमम साथीहरूको सहभागिता थियो, त्यही पनि कुनै साथीहरूको छुट्यो कि भन्ने लागेर मैले आगामी दिनमा पनि, आगामी हप्ता पनि हामी त्यसरी नै इक्जाम दिँदै जानेछौँ। तपाईँहरूले त्यसमा सक्रिय सहभागिता जनाउनुहोस्, किनकि ती इक्जामहरूमा यहाँको पर्फर्मेन्सले तपाईँको पढाइको लेभल कस्तो रहेछ भन्ने कुरा जानकारी गराउँछ, थाहा दिन्छ। त्यो हिसाबले पनि मैले साथीहरूलाई त्यसको लागि रिक्वेस्ट गरेँ। अरू केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ साथीहरू। हामी निरन्तर अनौपचारिक शिक्षा अन्तर्गतको विषयमा छौँ। अस्ति हाम्रो सकिएको थिएन, यहाँले याद गर्नुभएको छ भने आज हामी त्यसैको बाँकी भाग पढ्छौँ। र हामीसँग नयाँ जोडिनुभएका साथीहरूलाई पनि म के जानकारी गराउन चाहन्छु भन्दा हाम्रो क्लास साइक्लिकल वेमा चल्छ। हामी एकाइ दुईमा छौँ अहिले। साइक्लिकल वेमा क्लास चल्छ, पछि फेरि अगाडि भएको क्लासहरू फेरि हुन्छन्। तपाईँहरू अगाडि निरन्तर पढ्दै जानुहोस्, त्यसपछि फेरि ती क्लासमा पनि हामी हुन्छौँ। हामी परीक्षाको अघिल्लो दिनसम्म क्लासेस गर्छौँ। प्रत्येक हप्ता शनिबार अब इक्जाम पनि थपिएको छ, साथीहरूले त्यो कुरा पनि ख्याल गर्नुहोला। नमस्कार, स्वागत छ है साथीहरू। म एकचोटि सरसर्ती फ्राइडेको के के पढ्यौँ भन्ने कुरा सरसर्ती रिक्याप गराउन चाहन्छु साथीहरूलाई। त्यसपछि अगाडि बढ्छौँ हामी है। ल, इक्जाम चाहिँ 7 बजे भएको थियो है। इक्जाम 7 बजे भएको थियो। हामीले हिजो यसो ओरिएन्टेसन पनि गरेका थियौँ नयाँ साथीहरूको लागि। अनि इक्जाम 7 बजीबाट 8 बजीसम्म थियो। म 8 बजीदेखि 9 बजीसम्म फेरि मैले फिडब्याक दिएको थिएँ। 9 9:30 नै भएको थियो सायद। ल, अब नछुटाउनु होला, पेजमा यसो फलो गर्दै गर्नु होला होइन। हामी पेजमा अपडेट गर्छौँ कुन के हुन्छ भनेर। यो अनौपचारिक शिक्षाको जस्ट यो रिक्याप हो साथीहरू, हामीले अस्ति पढेको। यसमा हामी साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा, खुल्ला शिक्षा जस्ता विषयवस्तुहरू अध्ययन गरेका छौँ। यो अवधारणाहरू छ, प्रौढ शिक्षाको सुरुवात होइन, अनौपचारिक शिक्षाको सुरुवात, जीवन पर्यन्त शिक्षाको विकास कसले गरे, के गरे, कहिले होइन, यी कुराहरू हामीले छलफल गरिसकेका छौँ। म यसमा त्यति धेरै भुल्न चाहन्न साथीहरू, किनकि मलाई लाग्छ हामीले यसलाई गहन रूपमै छलफल गरेका छौँ अगाडि। सरसर्ती म यहाँ स्लाइड देखाउँदै चाहिँ जान्नेछु। इक्जाम अब अर्को शनिबार हुन्छ, फेरि इक्जाम शनिबार हुन्छ। हामी त्यो अब युनिट टेस्ट जस्तो होइन, त्यो टपिक वाइज टेस्ट त हामी डेली गरिरहेका छौँ, तपाईँहरू अपडेटेड नै हुनुहुन्छ। ल, यो अगाडि पढेको विषय हो, म सरसर्ती यसो साथीलाई रिकल मात्रै गराएको है, जस्तो देखेर यसो केही रिकल हुने कुराहरूमा, जस्तो अनौपचारिक शिक्षालाई परिपूरक होइन अतिरिक्त समकक्षी भन्ने कुराहरू साथीहरूले ख्याल गर्नुभएको छ। जीवन पर्यन्त चल्ने शिक्षा, यो लर्निङ टु डूसँग बढी यसले महत्त्व राख्छ भन्ने कुराहरू पनि हामीले कुरा गरेका छौँ साथीहरू। त्यो बासी पुराण घोकाउने भन्ने आयो भने पाउलो फ्रेरे हुन्छ भनेको थिएँ मैले। पेडागोजी अफ the oppressed भन्ने छ कि यो पाउलो फ्रेरेको यो सोधेको प्रश्न पनि हो। रिफ्लेक्टका पनि प्रतिपादक पाउलो फ्रेरे याद गर्नु पर्यो। हामीले यो 3Rलाई वार भनेर जानेका थियौँ। हिजो भएको थियो, हजुर शनिबार भएको थियो कि इक्जाम, शनिबार चाहिँ फुल सेट भएको थियो। युनिट वाइज त हामी सधैँ गरिरहेका छौँ, यहाँहरू त्यसमा अपडेटेड नै हुनुहुन्छ। त्यसपछि 7 RSमा यिनीहरू पर्छन् भन्ने कुराहरू हामीले छलफल गरिसकेका छौँ है त। अब प्रौढ शिक्षाविदलाई एन्ड्रागोजी भनिन्छ भन्ने कुरा साथीहरूलाई अवगतै छ र माल्कम नोसले यसको प्रतिपादन गरेका हुन् अथवा सुरुवात गरेका हुन्। यो कुराहरू राखिसकेपछि साथीहरू हामीले सञ्चालन हुँदै आएका अनौपचारिक शिक्षाका कार्यक्रमहरूलाई हेरेका थियौँ। म यसमा अलि डेप्थमा जाँदिनँ। कोही साथीहरूले यसको स्क्रिनसट गर्छु भन्नुहुन्छ भने पनि गर्नुहोस्, तपाईँले स्क्रिनसट गरेर हेर्दै पनि गर्न सक्नुहुन्छ। त्यसपछि फेरि फुल नोट त आइ नै हाल्छ होइन, युनिट वाइज फुल नोट पठाउने भन्ने हाम्रो कुरा छँदैछ। ल, वैयक्तिक शिक्षाका कुराहरू आए, यी कुराहरूलाई म सरसर्ती अगाडि बढाउँदैछु है त। मावि निमाविको पाठ्यक्रम, शिक्षक सेवा आयोग नियमावली 2059 को संरचना, शिक्षक संरचना, नेपालको नेपालको संविधान र समावेशी शिक्षाको PDF आएको रहेछ भन्नुभएको छ है। ल, नआएको जति पनि लेखिदिनुहोस् है, नआएको जति पनि लेख्नुहोस्, म स्क्रिनसट गरेर राख्छु अनि त्यही अनुसार पठाउँला। मैले अस्ति नै कुरा पनि गरेको छु उहाँहरूसँग, कुनै पुगेको छैन कि भनेर। उहाँहरूले तपाईँलाई एपमा, तपाईँलाई नै एपमा एक्सेस दिउँला अनि त्यो तपाईँहरूले नै नोट राख्न मिल्ने गराउँछौँ भन्दै हुनुहुन्थ्यो। त्यो भयो भने त झन् हामीलाई एकदमै सहिलो हुन्छ। म आफू पनि त्यसमा रहेँ भने एक्सेसको हिसाबले, अब नभए नि म त्यसलाई अपडेट गर्छु, केही छैन है। Thank you. यी कुराहरू मैले सरसरी प्रोजेक्ट गरेको साथीहरू, अगाडिको कुराहरू हुन्, पढेका कुराहरू। अनौपचारिक शिक्षाको इतिहास होइन, स्कुल is dead रेमरको हो भन्ने कुरा, अनौपचारिक 2004मा अनौपचारिक शिक्षा संस्थागत प्रारम्भ भनेको छ, यो आधार शिक्षा स्थापना भएपछि है। यो नेपालको शिक्षा नामक प्रतिवेदन 2011 नेपालको पहिलो पनि हो यो भनेर भनेको थिएँ मैले, पहिलो प्रतिवेदन शिक्षा सम्बन्धी भनेर। योजनाबद्ध शिक्षाको सुरुवात पनि 2013बाट भयो र योजना पनि 2013बाट सुरु भएको छ। यो कुराहरू पनि मैले साथीहरूलाई राखिसकेको छु। शिक्षा राशि अनुसार प्रौढ शिक्षा दुई प्रकारको, साक्षरता फैलाउने र कार्यमूलक प्रौढ शिक्षा भनेर पनि भनिसकेका छौँ हामीले। अगाडि पढेको कुराहरूको रिकल हो है यो साथीहरू, रिकल हो। ल, यी कुराहरू म सरसर्ती प्रोजेक्ट मात्रै गरेर गइरहेको छु है, प्रोजेक्ट मात्रै गरेर गइरहेको छु। अब यो अनौपचारिक शिक्षा परिषदको स्थापना 2053 ख्याल गर्नुहोला, शिक्षा केन्द्र भन्दाखेरि 2056। हिजोको क्वेसनको 19देखि 50 नम्बरसम्म मात्रै भिडियो आएको छ भने त्यो यसो गर्नु न। ल हामी ल त्यो चाहिँ तपाईँले पेजमा हेर्न सक्नुहुन्छ, पेजमा आएको छ है। यस्तो छ, एकजना साथीले न्यू क्लास हुँदैन भन्नुभएको छ। हामी प्रत्येक दिन न्यू क्लासको साथीहरू थप्दै जान्छौँ कि यसमा तपाईँले के बुझ्नु भन्दाखेरि क्लास चाहिँ हाम्रो साइक्लिकल वेमा हुन्छ है, साइक्लिकल वेमा हुन्छ। यसको अर्थ के भन्दा जस्तै तपाईँ एकाइ दुईबाट यहाँबाट पढ्दै जाँदाखेरि फेरि पछाडि यसैमा आउनुहुन्छ कि, त्यही भएर कुनै पनि साथीको छुट्दैन, बरु तपाईँ दोहोऱ्याएर पढ्नुहुन्छ हामीसँग है। अनिताजीले सोध्नु भएको छ न्यू क्लासको सवालमा यसरी जान्छ क्या। जस्तै तपाईँ यहाँबाट पढ्नुहुन्छ, तपाईँ यहीँ आइसी सिद्धिन्छ, हामी तपाईँलाई यहीँ आइसी स्टप गर्नुहोस् पनि भन्दैनौँ। तपाईँ इक्जाम नआउँदासम्म लगातार पढिरहनु पाउनुहुन्छ हामीसँग एकचोटि जोडिएपछि। तपाईँले एकचोटि फी तिर्नुहुन्छ, इक्जामसँग कन्टिन्युस पढ्नुहुन्छ क्या, हाम्रो मोरालिटी त्यो है। ल क्वेसनको 1देखि 18 नम्बरसम्मको पेजमा छैन, पेजमा त सबै हुन्छ होला, हेर्नु न भिडियोमा के गर्नुभयो उहाँले रेकर्डको लागि ढिलो गर्नुभयो कि। ल यी कुराहरू मैले भने साथीहरू, पहिलो सामुदायिक अध्ययन केन्द्र बैतडीको सिरकोट र काठमाडौँ वडा नम्बर 18 याद गर्नुहोला। त्यसपछि 15देखि 60 वर्ष उमेरसम्मका 95% नागरिकहरू साक्षर भएपछि त्यसलाई साक्षर घोषणा गरिन्छ, साक्षर घोषणा गरिन्छ। हामी युनिट टूमा छौँ हजुर, युनिट टूमा छौँ, युनिट टूमा छौँ। ए मेरो त छुटेछ कि भन्न पर्दैन हजुरहरूले, तपाईँलाई एउटा रेकर्डेड भिडियो अहिलेबाट हामी हेर्दै जान्छौँ भने पनि पाइहाल्नुहुन्छ, PDF note पाइहाल्नुहुन्छ। फेरि हामी युनिट 1देखि फेरि आउँछौँ कि, अगाडि पढ्दै जानुहोस्, कन्टिन्यू हुन्छ है। ल बुक चाहिँ अहिले जस्ट अहिले नलिनु होला कसैको नै, अहिले अपडेटेड बुक कसैको आएको छैन, अहिले क्लास लिनुहोस् र त्यो हाम्रो नोट छ इन्स्टिच्युटको एपमा, पम्पाज एजुकेसनको एपमा, त्यो नोटबाट हेर्दै गर्नु होला। बुक चाहिँ जसको लिए पनि यसै भन्दिनँ म, जसको लिँदा पनि अपडेटेड आइसकेपछि लिनु होला, अहिले बुक नलिनु है, अहिले लिएपछि फेरि अर्कोचोटि लिनुपर्छ। ल 50देखि 60 वर्षको उमेर समूहको भने मैले। अनि यो पूर्ण साक्षर भन्नको लागि चाहिँ 100% है, पूर्ण साक्षर भन्नको लागि 100% है त हुन्छ। त्यो नयाँ बुकहरू अपडेटेड आइसकेपछि म भन्छु, ठिक छ। त्यसपछि यी कुराहरू भइसकेका छन् है साथीहरू, भइसकेको कुरामा अलि अलि अगाडि बढेँ म। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक, पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर भन्ने कुराहरू हामीले छलफल गरेका छौँ। नयाँ साथीहरूलाई पनि सरसर्ती मात्रै यसको ग्लिम्स हुन्छ यो होइन, यो यति छिटो भन्दाखेरि सबै बुझिँदैन, यो ग्लिम्स मात्रै रहन्छ। हामी कम्प्लिट PDF note दिन्छौँ है, कम्प्लिट PDF note दिन्छौँ हामी। बुकको हामीले त्यसको फी त्यसै समावेश पनि गरेका हुँदैनौँ र हामी कम्प्लिट पिडिएफ नोट दिन्छौँ। अब बुकमा धेरै कुरा हुन्छ, फोकस गरेर पढ्न पर्ने कुराहरू थोरै रहन्छन्। हामीले चाहिँ त्यो फोकस गर्ने कुराहरू यसरी हाइलाइट गरेर होइन, अनि त्यसो अब हामी नेक्स्ट विकबाट बोर्डमा जान्छौँ, त्यसरी फोकस गर्छौँ। ल साथीहरू केही जिज्ञासा रहँदा म पछाडि पनि जोड्छु साथीहरूको जिज्ञासालाई, केही हुँदा भन्न सक्नुहुन्छ। रिडिङ मटेरियलहरूमा हेर्नु होला, भिडियो पिडिएफ दुइटै छ, त्यहाँ नभेटेको खण्डमा इन्स्टिट्युटलाई सम्पर्क गर्नु होला। यो 3R को कुरा गरिसकेका छौँ है साथीहरू, 3R को कुरा गरिसकेका छौँ। अब यहाँबाट हामी अरू अरू छलफल गर्छौँ ल है त। ल यहाँको जिज्ञासा म लास्टमा लिन्छु, लास्टको 5 मिनट हामी क्वेसन एन्सर गरौँला, तपाईँहरूले च्याटबाट क्वेसन सोध्न सक्नुहुन्छ। अब अनौपचारिक शिक्षाका वर्तमान कार्यक्रमहरू के के छन् त है? एउटा आधारभूत प्रौढ साक्षरता रहेको छ, त्यस्तै गरी साक्षरोत्तर शिक्षा रहेको छ। हामीले यो शिक्षा नियमावलीमा पनि सरस्वती हेरेका थियौँ। साक्षर नेपाल अभियान होइन, महिला शिक्षा प्रथम भन्ने कार्यक्रम छ। यिनीहरू कार्यक्रमहरूको बारेमा सरस्वती हेर्दाखेरि हुन्छ, कुन हो भन्ने कुरा जानेपछि पुग्छ यसको चाहिँ। त्यस्तै यो महिला शिक्षाको प्रथम कार्यक्रम भइसकेपछि त्यसै द्वितीय आयो होइन, त्यसै वैकल्पिक शिक्षा कार्यक्रम, त्यसपछि प्राथमिक शिक्षा विस्तार कार्यक्रम, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम, यी कार्यक्रमहरू छन्। त्यस्तै अनौपचारिक प्रौढ विद्यालय छ, खुल्ला विद्यालय निम्न माध्यमिकको 6-8 को छ होइन, 6-8 को लागि 2 वर्ष पढे हुन्छ, 9-10 को लागि 1 वर्ष पढे हुन्छ, 1-3 को लागि 2 वर्ष पढे हुन्छ भनेर हामीले पढेका थियौँ साथीहरू। अथवा 1-5 का लागि भनौँ न, 1-5 का लागि 3 वर्ष पढे हुन्छ भनेर हेरेका थियौँ। अब खुल्ला विद्यालय माध्यमिक तहको पनि छ, आयोजन कार्यक्रम, सामुदायिक अध्ययन केन्द्र, यस्ता कार्यक्रमहरू छन् साथीहरू है। यिनलाई सरस्वती हेर्नु होला परीक्षाका दृष्टिकोणले। अब एउटा ख्याल गर्नुपर्ने कुरा यसमा है, नेपालको संविधान मैले धेरै पटक साथीहरूलाई रिपिट गरिराखेको छु। नेपालको संविधानमा 35वटा भाग, 308वटा धारा र 9 अनुसूची रहेका छन्। एकचोटि अनुसूचीहरू मैले साथीहरूलाई सरसर्ती भन्छु, तपाईँहरूलाई रिकल पनि हुन्छ, नभए कसैले नयाँ पहिलोचोटि पढ्दै हुनुभएको छ भने ए यी कुरा रहेछन् भन्ने कुरा साथीहरूलाई आउँछ। अब यसमा पहिला झगडा भनेर याद गर्नुहोस् भनेको थिएँ साथीहरू मैले तपाईँलाई। झबाट झन्डा होइन, अनुसूची 1मा राष्ट्रिय झन्डाको कुरा आयो, अनि गबाट अनुसूची 2मा राष्ट्रिय गान आयो साथीहरू, झ ग दा। त्यसपछि 3मा हाम्रो निशान छाप छ, 4मा चाहिँ प्रदेश अन्तर्गतका जिल्लाहरू छन्, प्रदेश अन्तर्गतका जिल्लाहरू छन् 4मा। त्यसपछि 5मा प्रदेश अन्तर्गतका जिल्लाहरू 4मा रहेका छन् भने 5मा सङ्घको अधिकार छ, 6मा प्रदेशको अधिकार, 7मा सङ्घ र प्रदेशको साझा अधिकार, 8मा स्थानीय तहको अधिकार छ भने 9मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारहरू छन् साथीहरू। यो सरसर्ती मैले यहाँलाई रिकल गराउन चाहेँ। अब अनुसूची 8मा के कुरा छ भन्ने कुराहरूमा जस्तै यो 12सम्मको शिक्षाको लागि स्थानीय तहलाई जिम्मेवारी दिएको छ नि त होइन, माध्यमिक तहसम्मको लागि। अनि स्थानीय सरकार सञ्चालन ऐनले पनि आधारभूत र माध्यमिक शिक्षा लगायतका कुराहरू, अनौपचारिक, वैकल्पिक, निरन्तर सिकाइ, विशेष शिक्षा, समुदायमा सञ्चालन हुने सिकाइका कार्यक्रमका नीतिहरू, यी कुराहरूलाई स्थानीय तहले हेर्ने भनेर राखेको छ है। यसरी याद गरौँ। अब यो कहिलेको बजेटमा साक्षर नेपाल भन्ने कार्यक्रम घोषणा भएको थियो भनेर यो इतिहास नसोध्ला, यो इतिहास हो। 2075-76 को बजेट वक्तव्य भन्ने कुराहरू हो यसमा। त्यसपछि अब 2075 पुस 16 गते होइन साक्षर नेपाल वर्षको अवधारणा पत्र स्वीकृत भएको थियो। यो डेट 75 पुस 16 है, साक्षर नेपाल वर्ष 2076 को अवधारणा पत्र स्वीकृत भएको अवधारणा है। ल अब यो शाखाहरू खासै सोध्दैन साथीहरू, त्यही पनि सरस्वती नोटमा चाहिँ राख्नुपर्छ भनेर मैले यसलाई फालेको चाहिँ छैन होइन। यहाँबाट हामी सरस्वती हेरेर जान्छौँ। यसको पाठ्यक्रम तथा सामग्री शाखा, यो शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा अन्तर्गतका शाखाहरू हुन्। पाठ्यक्रम तथा सामग्री शाखा, शैक्षिक प्रविधि, समावेशी शिक्षा, अनौपचारिक तथा वैकल्पिक शिक्षा शाखा, श्रव्य दृश्य शाखा। यो साक्षर नेपाल 2076 को कुराहरू हामीले अघि गरिसक्यौँ, यसमा खासै भुल्नु परेन, थोरै थोरै कुराहरू भइसक्यो। यो पनि मैले भनेको छु साथीहरूलाई धेरै पटक, हेर्नुहोस् त।
पूर्ण साक्षर भन्यो भने पूर्ण साक्षरको लागि 100% चाहियो, नत्र साक्षर मात्रै हुनलाई चाहिँ 95% नागरिकहरू साक्षर भए पुग्छ है, 15 देखि 65 वर्ष उमेर समूहका। ल, त्यसो भने यो साक्षर नेपाल वर्षको किन त साक्षर नेपाल वर्ष घोषणा गरियो त, यसको पछाडिको मोटिभ के हो, यसको उद्देश्य के हो भन्ने कुरा यसमा आउँछ साथीहरू। अब यसमा हेर्नु त, 15 वर्ष र 15 वर्षभन्दा माथिको उमेर समूहका सबै नेपालीलाई न्यूनतम साक्षरताको अवसर प्रदान गरी 2076 भित्रमा साक्षर नेपाल घोषणा गर्ने भनेर चाहिँ साक्षर नेपालै घोषणा भएका छैनन्, साक्षर जिल्लाहरू घोषणा हुँदैछन्, भइरहेका छन्, प्रदेशहरू घोषणा भइरहेका छन् होइन। बागमती प्रदेश सबैभन्दा पहिला, त्यसपछि गण्डकी अनि कोशी प्रदेशलाई साक्षर घोषणा गरिसकिएको अवस्था हो। त्यसपछि पछिल्लो डेटा यदि मैले हेरेको तथ्याङ्क फरक परेको छैन भने 64वटा जिल्ला साक्षर घोषणा भइसकेका छन् र 64औं जिल्ला चाहिँ कपिलवस्तु हो है त। केही अपडेट अर्को खण्डमा म अपडेट गराउँदै जान्छु साथीहरू। यो चाहिँ भइराखेको पनि हुन्छ फेरि, यो एकचोटि पढेर ढुक्क हुने चिज होइन होइन। तपाईँले अगाडि 62 पढ्नु भयो भने हुनसक्छ, 64सम्म पढिरहेको छु मैले चाहिँ। ल, त्योभन्दा पछाडि केही छ भने अपडेटेड गराउनु होला, कहिलेकाहीँ त्यो अपडेटेड मसँग नरह खण्डमा कहिलेकाहीँ साथीहरूसँग रहन सक्छ। मैले हेरिराखेको तथ्याङ्कमा त्यो छ है, म त्यो भने केही कुरा गर्दा म अपडेट गराइहाल्छु, त्यसमा तपाईँहरू वरि गर्नु पर्दैन फेरि। ल, अब यो साक्षरता अभियान घोषणा गराउनका लागि र त्यसको पहल गर्ने पनि फेरि यो सङ्घमा, प्रदेशमा होइन, जिल्ला स्तरको, त्यसपछि स्थानीय तह स्तरको समितिहरू छन् कि विभिन्न समितिहरू। जस्तै अब साक्षरता अभियान केन्द्रीय समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेर प्रश्न आउन सक्छ है। हेर्नुहोस् त, साक्षरता अभियान केन्द्रीय समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेर प्रश्न आयो भने तपाईँहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भन्नुपर्यो है, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अध्यक्ष। त्यसमा सदस्य सचिव भन्ने अर्को जिज्ञासा आउँछ साथीहरू। सदस्य सचिव चाहिँ उपमहानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, हामी सर्टकटमा CHRD पनि भन्छौँ होइन, उपमहानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र अनौपचारिक शिक्षा हेर्ने उहाँ सदस्य सचिव रहने व्यवस्था हुन्छ। र कति सदस्य रहेछ त केन्द्रीय समिति, केन्द्रीय समन्वय समिति 13 सदस्य साथीहरू। यति कुरा ख्याल गर्नुहोस्, इक्जामको लागि पुग्छ। अब त सबैका यी 13 सदस्य घोक्न थाल्नुभयो भने त्यसले तपाईँको पढाइलाई झन् फितलो गराउँछ कि। पहिलो चरणमा यति घोक्नुहोस्, त्यसपछि बल्ल बल्ल अरू हेर्ने हो कि, हेर्दाखेरि त बुकबाट हेर्दाखेरि पनि, नत्र भने यिनै कुराहरू नै फेरि सबै पढ्छु भन्दा केही पनि आउँदैन। त्यही भएर फोकस गरेरै पढ्ने हो साथीहरू, फोकस गरेरै पढ्ने हो, कुनलाई बढी फोकस गर्ने भन्ने कुरा क्लासमा भइहाल्छ। साक्षर अभियान प्रदेश समन्वय समिति, अघि हामी केन्द्रमा थियौँ साथीहरू, केन्द्रको कुरा गरिरहेको थियौँ है। अब अहिले चाहिँ प्रदेशमा, प्रदेशको चाहिँ के हो त भन्दा संयोजकको हुने रहेछ। हेर्नुहोस् त, प्रदेश सामाजिक विकास मन्त्रालय। मैले भनेको थिएँ नि, तपाईँले याद गर्नुभएको छ भने शिक्षा हेर्ने निकायहरू प्रदेश अन्तर्गत 3वटा रहेका छन्। एउटा सामाजिक विकास मन्त्रालय, अर्को शिक्षा विकास, अर्को निर्देशनालय छ कि, निर्देशनालय भन्ने छ होइन, त्यसपछि शिक्षा विकास निर्देशनालय भन्ने छ, र अर्को चाहिँ शिक्षा तालिम केन्द्र। 3वटा निकायहरू है। अब तपाईँलाई प्रश्न कसरी पनि आइदिन्छ भन्दा कहिलेकाहीँ तल दिएका मध्ये कुन प्रदेश अन्तर्गतको शिक्षाको संरचना होइन भनेर प्रश्न सोध्न सक्छ। तपाईँहरूलाई जस्तै अप्सन दिन्छ यसरी, सामाजिक विकास मन्त्रालय, शिक्षा तालिम केन्द्र, त्यसपछि शिक्षा तालिम केन्द्र भनेपछि शिक्षा विकास निर्देशनालय, अनि अर्को रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ। ल लेख्नुहोस् त, क ख ग घ हुँदाखेरि कुन चाहिँ उत्तर लेख्नुहोस् त। यहाँ थोरै मैले रिकल गराउन चाहेँ साथीहरूलाई ती कुराहरू पनि। अब यसमा निर्देशक चाहिँ हेर्नु त, निर्देशक चाहिँ प्रदेश शिक्षा विकास निर्देशनालयको सदस्य सचिव हुने व्यवस्था छ। प्रदेश शिक्षा विकास निर्देशनालय, यो प्रदेश शिक्षा विकास निर्देशनालय चाहिँ 7वटा प्रदेशमा 7वटा रहन्छन्, 7वटा रहन्छन्। मन्त्री पनि 7वटा प्रदेशमा 7वटा हुने भयो। ल, अगाडिको प्रश्नको उत्तर चाहिँ साथीहरू शिक्षा विकास तथा समन्वय इकाइ हुन्छ है, किन भन्दा शिक्षा विकास तथा समन्वय इकाइ चाहिँ सङ्घको सबैभन्दा तल्लो निकाय हो।
सङ्घको सबैभन्दा तल्लो निकाय हो। एकजना साथीले डी भन्नुभएको छ, तपाईँ राइट हुनुहुन्छ है। ल, क्वेसन फेरि भन्नु त भन्नुभएको छ, म क्वेसन एकचोटि रिपिट गर्छु है त, कतिपय साथीले ग्रास्प गर्नु भएन होला, मैले एकचोटि मात्रै भनेको थिएँ। तल दिएका मध्ये कुन, हेर्नुहोस् है, तल दिएका मध्ये कुन शिक्षाको प्रादेशिक संरचना अन्तर्गत पर्दैन है। अप्सन क सामाजिक विकास मन्त्रालय, अप्सन ख शिक्षा विकास निर्देशालय, अप्सन ग शिक्षा तालिम केन्द्र र अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ। ल लेख्नुहोस्, उत्तर लेख्नुहोस्। मैले उत्तर एकचोटि भनेको पनि छु, तपाईँ नोटिस गर्नुभयो भने, साथीहरूले उत्तर लेखिराख्नु भएको छ। ल ठिक छ है। तपाईँहरू एकदम यो एउटा कुरा चाहिँ के भन्दा, हिजो एकजना साथीले हामीले ओरिएन्टेसन गर्दाखेरि भन्दै हुनुहुन्थ्यो, सर ग्यारेन्टी हुन्छ पासको कुरा, ग्यारेन्टी हुन्छ भन्दै हुनुहुन्थ्यो। त्यहाँ कतिपय साथीहरू जोडिनु भएको थियो हजुरहरू पनि। ग्यारेन्टी कतै पनि हुँदैन होइन, तपाईँहरूले मिहिनेत गर्नु भएन भने कोही पढेर पनि केही हुँदैन। तर तपाईँ यहाँ आइसकेपछि चाहिँ पढ्ने कुरा के हो र के रहेछ, फोकस गर्ने कुरा के रहेछ, कस्ता प्रश्न आउँदो रहेछन्, कस्ता साथीहरू चाहिँ हुनुहुँदो रहेछ, कस्ता कतिको पढ्दा फेरि नाम निस्किने भन्ने कुराको लेभल थाहा हुन्छ, त्यही अनुसार मोटिभेट हुँदै जानुहुन्छ। एउटा वेल डिरेक्सन चाहिँ हुन्छ कि यसमा आएपछि। ग्यारेन्टी भन्ने कुरा चाहिँ कतै पनि हुँदैन। अब ग्यारेन्टी भनेर कसैले भन्छ भने त्यसले तपाईँ हामीलाई बेवकुफ गराइरहेको हुन्छ है। म चाहिँ त्यो किताबको मान्छे हो होइन। ल अगाडि बढौँ है त। यो प्रदेशको कुरा भयो, 6 सदस्यीय भयो हो। क्लास एटेन्ड गरेर मात्रै पनि हुँदैन, कहिलेकाहीँ चाहिँ अब होइन अडियो लगाएको छु के अरे भनेर आफू अर्को काममा भुल्न थालियो भने त्यसले चाहिँ हुँदै हुँदैन। मैले पनि एकदम बार बार भनिरहेको हुन्छु, यो सक्रिय सिकाइ भनिन्छ कि साथीहरू, सिकाइ पनि सक्रिय सिकाइ र निष्क्रिय सिकाइ हुन्छ। यो एक्टिभ लिसनिङ र पेसिभ लिसनिङ हुन्छ। म यता इङ्ग्लिसको स्टुडेन्ट पनि भएको हिसाबले हामी त्यता पनि पढ्थ्यौँ। तपाईँले एकदम किन इन्ट्रेस्ट लगाएरै हेर्नुपर्छ क्या। अब सुन्न त अरू कुराहरू सुन्न रमाइलो हुन्थ्यो नि त होइन, एकदम बजारका नयाँ गीतहरू सुन्न रमाइलो हुन्थ्यो होला, तिजका गीतहरू आइरहेको छन् नयाँ नयाँ, ती सुन्न रमाइलो हुन्थ्यो होला होइन। तर तिनीहरूले तपाईँको क्यारियर त बनाउँदैन नि त। त्यही भएर यसमा फुल एटेन्सन आफूले कसरी कन्सन्ट्रेट गरेर हुन्छ, फुल एटेन्सन लगाएर एक्टिभ लिसनिङ चाहिँ हुनैपर्छ है, एक्टिभ लिसनिङ हुनैपर्छ। एक्टिभ लिसनिङ गर्नुहोस्, दिएको मटेरियल पढ्नुहोस्, क्लासमा क्वेसन एन्सरमा भाग लिनुहोस्। असफल भन्ने कुरा त तपाईँ कल्पनै गर्नु पर्दैन है, किनभने हामी पनि त्यही वेबाट आएका हौँ। कसरी गर्दा पास भइन्छ, कसरी पढ्दा पास भइन्छ भन्ने कुराहरू आफैसँग लाइफ एक्सपिरियन्स छ हामीसँग होइन, आफैले पनि यी परीक्षाहरू पास गरेर आएका छौँ। त्यो भएर एक्टिभ लिसनिङ चाहिँ हुनु पऱ्यो है। तपाईँले एकदम सक्रिय रूपमा ध्यान दिनुहोस् त, धेरै आधा जसो कुरा त यहीँ कण्ठ भइसक्छ, त्यसपछि ए हो है यो त त्यहाँ हेरेको भन्ने हुन्छ, अनि अर्कोचोटि अर्कोचोटि हेर्दा त तपाईँको कण्ठ भइसक्छ क्या, कण्ठ भइसक्छ। मेरो सल्लाह चाहिँ के भने तपाईँले कम्तीमा इक्जाम दिन जाने बेलासम्म चाहिँ यी मटेरियलहरू कम्तीमा 5-7 चोटि पढेको चाहिँ हुनुपर्छ। एकचोटि सरसर्ती पल्टाएर गएर चाहिँ हुँदैन है। यो अहिले एकचोटि पढ्नुभयो, फेरि नोट आएपछि पढ्नुहुन्छ, फेरि पढ्नुहुन्छ, फेरि पढ्नुहुन्छ, बुक आइसकेपछि फेरि बुकबाट सरसर्ती अलि डिटेलमा हेर्नुहुन्छ, त्यसरी जानुपर्छ क्या। ल थोरै मैले मोटिभेसनको पाटो जोडेँ साथीहरूलाई, मोटिभेसन पनि जरुरत छ फेरि क्लासमा। र अरू बेला पनि तपाईँहरू अलिक डिमोटिभेटेड भएको बेला भन्नुहोस्, म मोटिभेसन गर्नको लागि प्रयत्न गर्छु। मेरो एमफिलको थेसिस नै यो teachers strategies for motivating students case of secondary level भन्ने थियो। धेर थोर कुराहरू मोटिभेसनको अलिअलि त्यसमा धेर थोरै भनौँ न, धेरै कुराहरू त अब सिकाइको कुरामा धेरै कुराहरू रहँदैन, त्यही पनि केही कुराहरू चाहिँ छ अलिअलि होइन, कसरी चाहिँ गर्दाखेरि हुन्छ भन्ने कुराहरू तपाईँलाई मोटिभेसनको कुराहरू म जोडिराखेको हुन्छु बिचबिचमा है, कोटेसनहरू जोड्छु म, ठिक छ। तपाईँले सफल चाहिँ हुनु पऱ्यो कि जसरी नै होइन। एउटा सेक्सपियरको एउटा भनाइ छ होइन, if you are in light everyone follows you, if you are in dark even your shadow does not follow you अरे कि। तपाईँहरू यदि लाइटमा हुनुहुन्छ, सफल हुनुहुन्छ भने तपाईँलाई सबैको हाई हाई आउँछ, सबैले वाह भन्छन्। तर जब तपाईँ असफल हुनुहुन्छ, तपाईँले मेहनत गर्नुहुन्न, आफैले आफैप्रति अन्याय गर्दै जानुहुन्छ, तपाईँलाई आफ्नो छायाले पनि चाहिँ पछ्याउँदैन भनिन्छ होइन। त्यही भएर यी कुराहरू मनन गर्दै आफ्नो क्यारियरमा फोकस हौँ साथीहरू। सबै तपाईँ हाम्रो सबैको गन्तव्य उही नै हो। ल म अगाडि बढ्न चाहेँ। अब जिल्लाको कुरा गरौँ। अघि हामी प्रदेशको कुरा गऱ्यौँ, केन्द्रको कुरा गऱ्यौँ, अब जिल्लाको कुरा गरौँ है त। जिल्लाको के हो त अभ्यास भन्ने कुराहरू अब हेरौँ है त। ल, आशा बहिनी भनेको चाहिँ आशा बहिनीको के को फर्मुला भन्नुभएको छ। आशा बहिनी फेरि अहिले पछाडि पनि आउँछ, म थोरै भनिहालेँ तपाईँलाई। शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षाका प्रकारहरू हुन् है। आशा बहिनी भनेको अहिले पछाडि पनि आउँछ है त। ल, अब यो जिल्ला समन्वयमा चाहिँ प्रमुख जिल्ला समन्वय समितिको प्रमुख हुने व्यवस्था छ, संयोजक, त्यसपछि इकाइ प्रमुख सदस्य सचिव र 8 सदस्य हुन्छन् भन्ने कुरा ख्याल गर्नु होला है त। ल, थोरै कुरा भने मैले। अब त्यसपछि पालिकामा आयो हामी स्थानीय तहमा। स्थानीय तहमा नगरपालिका भयो भने अब नगरपालिकाको प्रमुख हुने कुरा भयो है। अनि अब गाउँपालिका भयो, गाउँपालिका अध्यक्ष हुने व्यवस्था छ, संयोजक होइन, गाउँपालिका सदस्य, यिनीहरू चाहिँ अध्यक्ष हुने भए। शिक्षा शाखाको प्रमुख सदस्य सचिव हुन्छ भने यो साक्षरता अभियानको है साथीहरू 9 सदस्य हुन्छ भनेर ख्याल गर्नुपर्छ। 9 सदस्य, 8 सदस्य, 6 सदस्य, 13 सदस्य। हेर्नु त, यिनीहरूलाई सरसर्ती हेर्नुहोस्। अब अनौपचारिक शिक्षा नीति हामीले अस्ति कुरा गरेको थियौँ, तपाईँले याद गर्नुभएको छ भने 2063 10 25 भन्ने ख्याल गर्नुहोस्। अब अरू चाहिँ जरुरत छैन। यो अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम सहजीकरण पुस्तिका भन्ने परीक्षा दृष्टिकोणले त्यति महत्त्वपूर्ण देख्दिनँ म। यो चाहिँ मैले भनिसकेको साथीहरूलाई 15 वर्ष अथवा सोभन्दा माथि उमेर समूह पुगेका साक्षर र निरक्षरका कुराहरू आउँछन् भनेर त्यो कुराहरू हेर्नु होला। त्यसपछि यो आधारभूत साक्षरता कार्यक्रमहरूका कुराहरू छन्। जीवन पर्यन्त भनेपछि सबैका उमेर समूहका लागि भन्ने कुरा छ। सिकाइ अवधि यसको 150देखि 200 घन्टासम्म रहन्छ, बढीमा यो 4 महिनासम्म जान्छ भनेको छ है। यी कुराहरू हेर्नु होला। यो आधारभूत साक्षरता कार्यक्रम अन्तर्गतको हो, सरसर्ती हेर्ने कुराहरू हो है यो। अब यो त्यति घोक्नु परेन, अलिकति यसबाट हेरौँ है त। खुला तथा वैकल्पिक शिक्षा कार्यक्रम अन्तर्गत को चाहिँ यसको लाभान्वित समूह हो त अनौपचारिक भन्दाखेरि? अब यहाँ हेर्नुहोस् है, सुरुमा अनौपचारिक प्रौढ विद्यालय लक्षित समूह भन्ने छ है, एउटा लक्षित समूह यो हो। यसमा 15 वर्ष वा सोभन्दा माथि उमेर समूहका विद्यालयमा अध्ययन गर्न नसक्ने महिला र पुरुषहरू यसमा आउँछन्, यो कार्यक्रममा सहभागी हुन्छन् र यसलाई विभिन्न तहमा वर्गीकरण गरिएको छ। जस्तै हेर्नुहोस् त, आधारभूतको पनि 1 5 र 6 8 गऱ्यो भने माध्यमिकको 9 10, 9 10 है, 9 10 शिक्षासम्म सरकार भयो। अब आधारभूत तहको 1 5 सरहको लागि 3 वर्षको वैकल्पिक कार्यक्रम, 6 8 को लागि 2 वर्ष, 9 10 को लागि 1 वर्ष। यो अघि पनि भनेको थिएँ मैले साथीहरूलाई, अस्ति पनि यो रिपिट भएको थियो। हेर्नुहोस् त, यो चाहिँ नयाँ कुरा होइन है, हजुरहरूलाई नयाँ कुरा होइन, मैले अघि पनि भनेको छु, ख्याल गर्दै जाउँ। 1 5 को कति वर्ष? 3 वर्ष। 6 8 को कति वर्ष पढ्यो भने चाहिँ 2 वर्ष। 9 10 को कति वर्ष पढ्यो भने चाहिँ 1 वर्ष मात्रै पढ्ने। त्यो पाठ्यक्रमै त्यो 9 10 को मिलाएर एउटै गराइरहेको हुन्छ कि पाठ्यक्रमले, अनि पाठ्यपुस्तक पनि त्यही अनुसार हुन्छ कि यसको चाहिँ। ल, यो कुरा मैले साथीहरूलाई जानकारी गराएँ। अब अगाडि बढौँ है त। विद्यालयमा आधारित खुल्ला शिक्षा कार्यक्रमको लक्षित यो 6 8 को पनि एउटा खुल्ला कार्यक्रम छ, हेर्नु है, सबै ठाउँमा चाहिँ छैनन् यिनीहरू। खुल्ला पनि पढ्छु भनेर रेगुलर पढ्न नपाउनेको लागि यो पनि छ क्या। अनि त्यसपछि 9 10 को फेरि 1 वर्षे होइन, 1 वर्षे 9 10 को खुल्ला विद्यालय। खुल्ला विद्यालय चाहिँ अब यो औपचारिक होइन, यो अनौपचारिक हो। अनौपचारिकतिरको भएपछि तपाईँलाई एकदम नयाँ नयाँ लागिरहेको छ यो कन्सेप्ट, औपचारिकतिरको पढिरहँदाखेरि चाहिँ त्यो नयाँ लाग्दैन। यो उमेर समूहका चाहिँ किशोर किशोरी प्रौढहरू छन्, यो कुराहरूलाई सरसरी हेर्नु होला। अब वैकल्पिक आधारभूतको 1 5 सरहको लक्ष्य समूह कुन त भन्दा को को हुन् भन्दा 8 देखि 14 वर्ष उमेर समूहका बालबालिकाहरू परिवारभित्र वा बाहिर काम गर्नुपर्ने भई नियमित कक्षामा सहभागी हुन सकेनन् अथवा ड्रप आउट भएर विद्यालय बिचैमा छोड्यो भने तिनीहरू चाहिँ यो वैकल्पिक आधारभूत शिक्षा कक्षा 1 5 सरहको कार्यक्रमको सञ्चालन लक्षित समूहहरू हुन्। अब शिक्षा नियमावलीको कुरा अघि आशा बहिनी भन्नुभएको थियो हाम्रो एकजना साथीले। ल हेर्नुहोस् त, यहाँ मैले आशा बहिनी भनेर राखेको छु, यो अन्ततिर यो मैले आफूले पढ्दाखेरि गराएको सूत्र हो यो आशा बहिनी चाहिँ। आबाट के रहेछ हेर्नुहोस् त। अब अनौपचारिक शिक्षाको प्रकार तपाईँलाई कसरी पनि प्रश्न आउन सक्छ भन्दाखेरि शिक्षा नियमावली 2059 अनुसार प्रदान गरिने अनौपचारिक शिक्षाको प्रकार कुन हो कुन होइन, हैन? आशा बहिनी, आबाट आधारभूत प्रौढ साक्षरता शिक्षा, आधारभूत प्रौढ साक्षरता शिक्षा, साबाट साक्षरोत्तर शिक्षा, निबाट निरन्तर शिक्षा र यो बैबाट वैकल्पिक शैक्षिक कार्यक्रम भनेर याद गर्नु होला, अनि निबाट निरन्तर शिक्षा। ल एकचोटि पढ्नुहोस् त साथीहरू, यसलाई चाहिँ याद गरिहाल्नु पर्यो। ल त म तपाईँलाई यसलाई 1 मिनट समय दिन्छु, त्यति धेरै नचाहिएला। ल त ल आएपछि आयो भन्नुहोस् है। यो अब धेरै साथीहरूले कण्ठ गरिसक्नु भएको छ। रिडिङ मटेरियल भन्नेमा हेर्नु न, रिडिङ मटेरियल भन्नेमा हेर्नुहोस् त, रिडिङ मटेरियल भन्नेमा हेर्नुहोस्। अब म अब एक दुई दिनमा म आफू पनि एक्सेस लिन्छु त्यसको, त्यसपछि तपाईँहरूको कुनै पनि समस्या रहँदैन है। यसको ढुक्क हुनुहोस्, उहाँले मलाई भन्नु पनि भएको छ। ल यो आयो, यसमा नबोलौँ है साथीहरू, पढ्नुपर्ने कुरा धेरै छ, पढ्नुपर्ने कुरा धेरै छ। अब तपाईँहरूले के कुरा ख्याल गर्नुहोस् भन्दा शिक्षामा राम्रो बेस बसेन भने तपाईँहरू लाइसेन्स पास हुन सकिँदैन साथीहरू, र आयोग पनि पास भइँदैन। त्यही भएर यो बेस बसाउने बेला हो। हेर्नुहोस् है, एकदम म एकदम जिरो लेभलबाट गराइरहेको छु यहाँ, किन भन्दा साथीहरू लाइसेन्सको हुनुहुन्छ, आयोगमा यस्तरी चाहिँ जाँदैनौँ हामी, आयोगमा अलिक फरक हुन्छ, थोरै थोरै सामान्य कुराहरूमा चाहिँ हामी छलफल नगर्ने कुराहरू पनि रहन्छ कि त्यसमा चाहिँ। अब तपाईँले हिजो पनि हेर्नु भइहाल्यो, मैले पनि पटक पटक भनेको छु तपाईँलाई शिक्षाको कन्टेन्ट सबै पढ्ने हो। आयोगमा पनि जस्ट जिके मात्रै बढी पढेपछि फर्स्ट पेपर पुग्यो भनेर जान्दाखेरि हुन्छ लगभग लगभग है। अब थोरै एउटा दुईवटा विषयवस्तु यसमा बढी त्यसमा कम भन्ने कुराहरू अर्को कुरा रह्यो। एउटा यो जान्नु पर्यो अब है, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक। हेर्नु त, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्छ भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद है, यो याद गर्नु होला है त साथीहरू। ल, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन हो। ए शिक्षा पढेकालाई यो इजी हुन्छ, शिक्षा पढेकालाई इजी हुन्छ। कतिको राम्ररी पढ्यो भन्नेले अर्थ राख्छ फेरि। तपाईँले कतिको पढ्नुभयो होइन, जस्ट पास मात्रैको लागि हो अथवा अलिकति मेहनत गरेर पढ्नु भएको थियो भने अर्थ राख्छ, त्यो चाहिँ हो है। ल म अगाडि बढेँ है साथीहरू। यो आशा बहिनीमा छौँ हामी। आबाट आधारभूत प्रौढ साक्षरता शिक्षा कस्तालाई त 15 वर्षदेखि 45 वर्षसम्मको लागि, कति समयको? 6 महिनाको। हेर्नुहोस् त, साक्षरोत्तर शिक्षा जसले आधारभूत प्रौढ साक्षरता यो माथिको छ नि, यो पुरा गरिसक्यो उनीहरूको लागि कति समयको भन्दा 3 महिनादेखि 6 महिनासम्मको, 3 महिनादेखि 6 महिनासम्मको। अनि निरन्तर शिक्षा भन्ने छ साथीहरू, निरन्तर शिक्षा चाहिँ साक्षरोत्तर शिक्षा पुरा गरिसकेकालाई दिने हो। यसको अवधि चाहिँ तोकिएको छैन, मन्त्रालयले तोके बमोजिम भनेको पनि छ है, मन्त्रालयले तोके बमोजिम भनेको छ, 4 महिना पनि भेटिन्छ, यसको चाहिँ हेरेर छ। यो वैकल्पिक शैक्षिक कार्यक्रमभित्र चाहिँ अब यो निरन्तर हो यो होइन, पढाइ छोडेकाले निरन्तर पढिरहन्छन् यसमा चाहिँ। ल यी कुराहरू पनि भने मैले, वैकल्पिक शैक्षिक यो भइहाल्यो। अनि त्यसपछि यिनीहरूले यी कार्यक्रमहरू पढ्यो भने अनि विद्यालयमा अरूले पढे जस्तै गरेर पढ्न नि सक्छन् कि, यो कुराहरू पनि साथीहरूले ख्याल गर्नु पर्यो। अनौपचारिक शिक्षा परिषद, परिषद भनेपछि मैले साथीहरूलाई के भनेको छु भन्दा परिषद भनेपछि रुल अफ थमै त होइन, 99% परिषद भनेपछि जहिले पनि शिक्षा मन्त्री वा राज्य मन्त्री। परिषद आएपछि नियमावलीमा परिषद आइसकेपछि शिक्षा मन्त्री वा राज्य मन्त्री है। र शिक्षातिर म्याक्सिमम पनि त्यही छ फेरि, शिक्षातिर चाहिँ यो जिकेतिर परिषदभन्दा अलिक धेरै प्रधानमन्त्रीको छ। यो शिक्षा पाठतिर चाहिँ, शिक्षा पाठतिरको सवालमा साथीहरू यो छ है, यो भन्नुको अर्थ शिक्षा मन्त्री वा राज्य मन्त्री। ल अनि निर्देशक अनौपचारिक शिक्षा केन्द्रको सदस्य सचिव, सदस्य सचिव हुने व्यवस्था छ। अनौपचारिक शिक्षा केन्द्रको चाहिँ निर्देशक, पदावधि 3 वर्ष होइन, जम्मा सदस्य 18 भन्यो। यी दुईटा तिनटै याद गर्नुहोस् न, पदावधि याद गर्नुहोस्, निर्देशक याद गर्नुहोस्, अनि अध्यक्ष को हो भन्ने कुरा याद गरेपछि पुग्छ।
निर्देशक भन्नुको अर्थ निर्देशक अनौपचारिक शिक्षा केन्द्रको जो सदस्य सचिव हुन् भन्ने कुरो ख्याल गर्नुहोस् है त। ल थोरै म अगाडि बढ्न चाहेँ। अब जिल्लाको सवालमा के हो त भन्दा जिल्ला विकास समितिको सभापति अध्यक्ष रहन्छन्, जिल्ला विकास समितिको सभापति अध्यक्ष रहन्छन् हैन। अब अहिले समन्वय समिति भन्ने छ क्या, जिल्ला समन्वय समिति भनेर याद गर्ने। त्यसपछि जिल्ला शिक्षा कार्यालय भनेको छैन, अब नियमावलीमा त्यो कार्यालय भन्ने भएको हिसाबले मात्रै यो कुरा यहाँ आयो। अब अहिले चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ है, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ को अनौपचारिक शिक्षा हेर्ने अधिकृत कति सदस्य? 11 सदस्य, पदावधि 3 वर्ष है त। यो सामुदायिक अध्ययन सञ्चालन, मैले सामुदायिक अध्ययन केन्द्रहरू तपाईँको समुदायमा छ कि छैन भनेर साथीले हिजो सोधिराखेको थिएँ, खासै साथीहरूको जवाब आएन, नभएको होला। सामुदायिक अध्ययन केन्द्र पनि हुन्छ कि साथीहरू, त्यो पनि साक्षरतालाई फैलाउनका लागि नै त्यो सामुदायिक अध्ययन केन्द्रहरू तोकिएका हुन्छन् है। नेपालभित्र सञ्चालन हुने सामुदायिक अध्ययन केन्द्रको चाहिँ नीति गराउने, देखरेख व्यवस्थापन, निरीक्षण गर्ने सब कार्यहरू चाहिँ सामुदायिक अध्ययन केन्द्रको सञ्चालन एवं व्यवस्थापकीय निर्देशिका अनुसार हुन्छ। अब त्यसलाई ख्याल गर्नु पर्यो। अर्को छ अनौपचारिक शिक्षा केन्द्रको अध्यक्ष भनेको छ है। त्यसपछि अनौपचारिक शिक्षा केन्द्र हेर्ने उपनिर्देशक हुन्छन्। यसको लागि यो सामुदायिक अध्ययन केन्द्रको जम्मा सदस्य 9, पदावधि 4 वर्ष। यो केन्द्रीय तहको हो साथीहरू, केन्द्रीय समन्वय समिति हो यो। अब यो सामुदायिक अध्ययन केन्द्रको व्यवस्थापन समिति, फेरि व्यवस्थापन समिति यस्तो रहेको छ, सदस्य सभाबाट निर्वाचित हुन्छ अध्यक्ष। त्यसपछि सामुदायिक अध्ययन केन्द्रको परिचारक जो हुन्छ नि त्यहाँको फोकल पर्सन जस्तो, ऊ चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। यति ख्याल गर्न सक्नुभयो भने हुन्छ। धेरै समितिहरू छन् आजकोमा, साथीहरू डिस्ट्र्याक्ट नहुनु होला, यी फोकस गरेको कुराहरूलाई अलि अलि हेर्नु होला। अब परीक्षाका दृष्टिकोणले बढी महत्त्वपूर्ण कुरालाई नै हामी यहाँ उस गर्छौँ, फोकस गरिरहेको हुन्छौँ। अब यो आधारभूत प्रौढ साक्षरताको प्रारम्भ भन्ने कुरामा यो 2004देखि होइन, अघि नै के अरे अघि पनि मैले सुरुमा भनेको थिएँ। उद्देश्य चाहिँ पढाइ लेखाइ गणितीय सिप र कार्यमूलक सामर्थ्य विकास गर्ने होइन, काम पनि सहित भन्न खोजेको। अनि 2 दिनको दिनको 2 घन्टाको दरले हप्तामा 6 दिन अथवा 6 महिनासम्म 150 दिन अथवा 300 घन्टा, यो चाहिँ अवधि हो कार्यक्रमको। कहिले सुरुवात भएको रहेछ योजनाबद्ध रूपमा भन्दा 2013बाट ख्याल गर्नु पर्यो। लक्ष्य समूह कुन हो? लक्ष्य समूह कुन हो भन्दा 15 वर्षदेखि 15 वर्ष त्यसपछि ल अनौपचारिक शिक्षाको कार्यक्रमहरू हो यो। औपचारिकको भए तपाईँ सरस्वती पहिले दिन भए पनि बुझिहाल्नुहुन्थ्यो, अनौपचारिकको तपाईँहरूसँग फेमिलियर हुनुहुन्न, त्यही भएर अलिकति यो हेर्दै हेर्दै जानुपर्छ, हेर्दै हेर्दै जानुपर्छ अनि बुझिन्छ है। ठिक छ, बुझ्दै बुझ्दै जानुहुन्छ। यो हामी यो उसको अनौपचारिकको बिचबाट सुरु गरेका छौँ, अस्ति अलिकति गरेका थियौँ, त्यही भएर तपाईँले यो नोट पनि पाउनुहुन्छ, स्क्रिनसट पनि लिएर राख्नु होला, पिडिएफ यो भिडियो पनि आउँछ। हेर्दै हेर्दै गइसकेपछि त्यो repetition, imitation, repetition, practice and perfection हो फाइनली होइन। पर्फेक्सन नभए पनि सक्सेस हो, त्यही भएर यो हेरिराख्नु चाहिँ पर्यो। अनौपचारिक प्राथमिक शिक्षामा यो फ्लेक्सिबल स्कुलिङ प्रोग्राम भयो, अल्टरनेटिभ स्कुलिङ प्रोग्राम जस्ता प्रोग्रामहरू छन्। यी कुराहरू परीक्षा दृष्टिकोणले लेस इम्पोर्टेन्ट पनि छन् साथीहरू, मैले थोरै अगाडि पढेँ है। यो खुला विद्यालयमा गएँ म। ल, खुला विद्यालयको प्रारम्भ कहिलेबाट भयो भन्दा विक्रमसम्म 2063, विक्रमसम्म 2063बाट। उद्देश्य के त भन्दा प्राथमिक शिक्षा हासिल गरी पढाइलाई निरन्तरता दिन नसकेका समूहलाई निम्न माध्यमिक र माध्यमिक तहको छोटो अवधिमा पुरा गर्न सक्ने अवसर दिने। अघि भनिसक्यो हामीले, निम्न माध्यमिक भनेपछि 6-8 को कुरा आउँछ, 6-8 को 3 वर्षको साटो 2 वर्ष पढ्ने, माध्यमिक तहमा 2 वर्षको साटो 1 वर्ष पढ्ने, 9-10 को यसो भए। यसरी यो सम्पर्क उनीहरू चाहिँ कहिलेकाहीँ जान्छन्, कन्ट्याक्ट गर्छन् होइन, त्यो कन्ट्याक्ट सेसनमा मात्रै जान्छन्, यस्तो यस्तो हुन्छ।
जस्तै हेर्नुहोस् त, अवधि 3 वर्षको निमाविकोलाई 2 वर्ष, मैले अघि भनिहालेँ साथीहरूलाई, 3 वर्षको अवधिको लागि 2 वर्ष, त 1 र 2 भन्यो होइन, त्यसपछि त 1 र 2 दिनको 2-3 घन्टा, यो अब त 1 र 2 हो, दिनको 2-3 घन्टा चाहिँ सम्पर्क सत्रमा भनेको छ। यो फ्लेक्सिबल टाइमिङ हुन्छ साथीहरू, यसको चाहिँ फ्लेक्सिबल टाइमिङ हुन्छ। यो रियलमै हुन्छ, यो रियलमै हुन्छ है, रियलमै हुन्छ कि खुल्ला विद्यालय भन्ने। जस्तै हाम्रो जिल्लामा एउटा छ खुल्ला विद्यालय, यो तपाईँलाई अलि नयाँ कुरा हो, मैले सुरुमा पनि भनिरहेको छु। यो अब हामी औपचारिकतिर मात्रै अभ्यस्त छौँ, अनौपचारिक के हो कसो भन्ने हुन्छ क्या। अब कोर्सका कुराहरू त सबै पढेर जानुपर्छ हामीले होइन, अनि तर क्वेसनहरू आउँदा फेमिलियर कुराहरू नै आउँछ है, फेमिलियर कुराहरू नै आउँछ, तपाईँ डिस्ट्र्याक्ट हुनु पर्दैन, डिस्ट्र्याक्ट हुनु पर्दैन। व्हाइट बोर्ड नेक्स्ट विकबाट व्हाइट बोर्डमा हुन्छ है। ल त्योभन्दा अगाडि नै पनि हुनसक्छ, नभए नेक्स्ट विकबाट कन्फर्म भयो, त्यसपछि कन्टिन्युस हुन्छ, कन्टिन्युस हुन्छ है त। एकाध परिस्थिति एक दिन त्यस्तो रहला के रहला अर्कै कुरा हुन्छ, नत्र भने कन्टिन्युस नै हुन्छ है। जसरी अगाडि भएको थियो त्यसै नै हुन्छ। सन्डेबाट 100%, त्योभन्दा अगाडि पनि सकेसम्म म म्यानेज गर्नु ट्राई गर्छु, हेरौँ। र सन्डेबाट 100% हुन्छ है, व्हाइट बोर्डबाट छ। ल लक्ष्य समूह 14 वर्षभन्दा माथि उमेर समूहको भनेको छ। यी कुराहरूलाई सरसर्ती हेर्नुहोस्। यो अनौपचारिक प्रौढ विद्यालय होइन, प्रौढ शिक्षा त तपाईँहरूले सुन्नु भएको छ होइन, जस्तै औपचारिक शिक्षा हासिल गर्न नसकेको प्रौढको लागि दिने हो यो, यति कुरा ख्याल गर्नु पर्यो। त्यसपछि यो अवधि प्राथमिक तह 3 वर्ष, यो चाहिँ अघिको कुराहरूसँग ठ्याक्कै मिल्छ है साथीहरू। जता हेर्नु भएको छ यो समयावधि उस्तै उस्तै छ, त्यसले चाहिँ काम गर्छ है। यो 14 वर्षको माथिका नवसाक्षर भन्यो होइन, कोही चाहिँ केही कक्षासम्म पढेकाहरूको लागि भन्यो, यसलाई सरस्वती यसरी जाउँ। साक्षरता शिक्षा, साक्षरता भनेको के हो भन्ने कुरो जान्नुपर्छ साथीहरूले। ल एकचोटि पढ्नुहोस् त, यो रेडमा दिएको चाहिँ पढ्नुहोस् त, साक्षरता भनेको सरस्वती एकचोटि हेर्नुहोस् त, सरस्वती हेर्नुहोस् त ल, साक्षरता शिक्षा भनेको। ल साथीहरूले हेर्नुभयो होला। यसमा के छ भन्नु ल हेर्नुहोस् त, कुनै पनि व्यक्तिले दैनिक जीवनमा गर्नुपर्ने हरेक क्रियाकलाप र त्यससँग आइपर्ने समस्याहरूको जुनसुकै क्षेत्र विषय आदिमा विभिन्न माध्यमहरूबाट प्राप्त जानकारी सजिलै ग्रहण गर्ने बुझ्ने कुराहरू साक्षरता हो भनिन्छ है। कस्तोलाई साक्षर भनिन्छ भन्ने कुरामा नै आउँछौँ हामी। तर साक्षरताको दायरा पहिलाभन्दा फरक हुँदै र व्यापक हुँदै गइरहेको छ। पहिला जुन तरिकाबाट साक्षरतालाई लिइन्थ्यो अहिले त्योभन्दा फरक तरिकाबाट अथवा व्यापक तरिकाबाट साक्षरतालाई हेरिएको छ भन्ने कुराहरू ख्याल गरौँ। जस्तै सुरुवाती चरणमा यो हामीले वार भन्यौँ नि साथीहरू, वार भनेको भने त राइटिङ, रिडिङ र राइटिङ, अर्थमेटिक र रिडिङलाई नै शिक्षा मानिन्थ्यो। पछि फेरि यो अब 7R आयो होइन, 7RS, 7RSमा रिडिङ, राइटिङ, अर्थमेटिक पछि राइट्स, रेस्पोन्सिबिलिटी, रिलेसनसिप, रिक्रिएसनका कुराहरू यसमा आएको छ। त्यसै यो अनौपचारिक शिक्षा तथा राष्ट्रिय साक्षरता अभियान कार्यक्रमको कार्यान्वयन निर्देशिकाले चाहिँ के भन्छ भन्दा साथीहरू, आफ्नो मातृभाषा वा राष्ट्रिय भाषामा लेखिएका, हेर्नुहोस् त मातृभाषाको कुरा पनि समेटिन्छ यसमा, आफ्नो मातृभाषा वा राष्ट्रिय भाषामा लेखिएका दैनिक जीवनसँग सम्बन्धित छोटा र साधारण वाक्यहरू बुझ्न सक्नु, आफ्नो भाषामा र मातृभाषामा लेखिएका सामान्य कुराहरू बुझ्न सकियो भने त्यो साक्षरता हो भन्छ। अब पछाडि हेर्नुहोस्, यो वर्तमान परिप्रेक्ष्यमा भएको छ है। वर्तमान परिप्रेक्ष्यमा साक्षरता केवल अङ्क र अक्षरसँग मात्र सम्बन्धित नभई विभिन्न विधा तथा क्षेत्रसँग सम्बन्धित छ। साक्षरताले मानिसको क्षमता विकास गर्ने, विभिन्न अवसरहरूमा पहुँच बढाउने, अवसरको अधिकतम प्रयोग गर्ने, रोजगारी तथा आर्थिक अवस्था मजबुत बनाउने, आय आर्जन र सिपमूलक सिप प्रदान गर्ने, अधिकार, दायित्व, सम्बन्ध, मनोरञ्जन गर्ने कुराहरू। हेर्नुहोस् त, यो व्यापक छ यसमा है। यो सबै त्यसरी दिँदैन, तपाईँले सरसर्ती यो व्यापक दृष्टिकोण रहेछ, यसमा चाहिँ यो अधिकारका कुराहरू, दायित्वको कुराहरू, रोजगारीको कुराहरू आउँदो रहेछन् भनेर मनन गर्ने हो साथीहरू, सबै घोक्न जरुरत छैन है। ल, यति भनेपछि थोरै अगाडि बढेँ। युनेस्कोले पनि साक्षरताको परिभाषा दिएको छ साथीहरू, र पछि आफैले फेरि त्यसलाई मोडिफाई पनि गरेको छ युनेस्कोले। हेर्नुहोस् त, मैले इङ्ग्लिसबाट पढेँ, नेपालीबाट पढेँ पनि उयो। A person is literate who can write with understanding, both read and write a simple sentence related to his or her everyday life भने। अब साक्षर व्यक्ति चाहिँ त्यस्तो हुन्छ जसले दैनिक जीवनसँग सम्बन्धित सामान्य लेख पढ गर्न र बुझ्न सक्छ भनेर बुझ्नुहोस् न है। ल, दैनिक लेख पढ गर्न र बुझ्न सक्छ भनेर याद गर्नुहोला। अब त्यसपछि फेरि 20 वर्षपछि युनेस्को आफैले परिवर्तन गरेछ साक्षरताको परिभाषामा, र युनेस्को अनुसार फेरि थोरै परिमार्जित परिभाषा, सामान्य वाक्य पढ्न, लेख्न, बुझ्न सक्ने मात्रै साक्षर हुने कुरा पुग्दैन र त्यसलाई परिवर्तन गरेर पढ्न, लेख्न र सामान्य गणितीय समस्या समाधान गर्ने सम्मका कुराहरू आउँछन् भन्ने। यो गणितीय समस्या समाधान गर्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा र नयाँ कुरा आयो साथीहरू है त। ल, युनेस्को सुरुमा चाहिँ पढ्न, लेख्ने र बुझ्ने भन्ने थियो, पछि चाहिँ पढ्न लेख्ने भइसकेपछि फेरि सामान्य गणितीय समस्या समाधान गर्ने भन्ने कुरा पनि छ है त। ल, मैले यति कुरा जानकारी गराएँ साथीहरूलाई, अगाडि बढौँ। फेरि पनि हेर्नुहोस् त, यहाँ फेरि अपूर्ण ठानेर साक्षरता भनेको व्यक्तिको त्यो क्षमता हो जसले मौद्रित सामग्रीको प्रयोग गरी मुद्रित सामग्रीको परिवेश गरी परिवेश अनुसारको समस्या पहिचान गर्ने, बुझ्ने, व्याख्या गर्ने, कुनै कुरा सिर्जना गर्ने, एकअर्कामा कम्युनिकेसन गर्ने, सञ्चार गर्ने र गणितीय समाधान गर्ने कार्य सक्दछ। अब तपाईँलाई युनेस्को अनुसार सोध्यो भने अब पहिलो भनेर सोध्दैन, पछाडिको चाहिँ ख्याल गर्नु होला, पछाडिको ख्याल गर्नुभयो भने हुन्छ साक्षरताको परिभाषा है। ल, यति कुराहरू मैले साथीहरूलाई भने, थोरै अगाडि बढौँ। आधारभूत नेपालमा आधारभूत साक्षरता, मैले थोरै कुराहरू यसमा साथीहरूले मैले जुन रेडमा लगाएको छु त्यसलाई बढी फोकस गर्नु होला है, र यो सोधिरहेको प्रश्न हो। पहिलो पञ्चवर्षीय योजना 2013-18 मा साक्षरता कार्यक्रम सुरु भएको हैन। नेपालमा अहिले 16 योजना लागू भइराखेको छ साथीहरू, 81बाट हैन पञ्चवर्षीय योजना। अनि त्यसपछि 45 सालमा प्रथममा सुर्खेत जिल्लाबाट लागू भएको साक्षरता कार्यक्रम भन्ने कुराहरू यसो सरसर्ती हेर्नु होला। यी भन्दा बढी महत्त्वपूर्ण अबका विषयवस्तु छन् है, यी भन्दा बढी हेर्नुहोस् त, कतिवटा प्रदेश साक्षर भन्दा 3वटा प्रदेश भन्नुहोस्, बागमती, गण्डकी, कोशी भनेर याद गर्नु होला। त्यसपछि कतिवटा जिल्ला साक्षर भन्दा फेरि तपाईँहरूले इक्जाम दिने बेला चाहिँ चेन्ज पनि हुनसक्छ, त्यो बेला फेरि म अपडेट गराउँछु, त्यसको चाहिँ केही छैन। 64औँ साक्षर जिल्ला, 64वटा जिल्ला साक्षर र त्यो कपिल वस्तु कहिले भन्दा 2080 असार 31। बागमती प्रदेश साक्षर घोषणा भएको कहिले भन्यो भने 2078 6/11। गण्डकी प्रदेश भन्यो भने 13 दिनपछि, 13 दिनपछि भनेको 6/24। कोशी भन्दा 79 भाद्र 23, 79 भाद्र 23। र साक्षर जिल्ला त मैले भनिहालेँ कपिल वस्तु 2080 असार 31 है त। ल, त्यसपछि साथीहरू शिक्षा मन्त्रालयमा प्रौढ शिक्षा शाखाको स्थापना कहिले भयो भन्ने भने 2037 भनेर ख्याल गर्नु पर्यो। ग्रामीण विकासका लागि शिक्षा परियोजनाले प्रौढ शिक्षा कार्यक्रम कहिले सञ्चालन गर्यो भन्दा 2038। यिनीहरू अलि लेस इम्पोर्टेन्ट छन्, रातोमा भएको बढी इम्पोर्टेन्ट छ है। यसरी नै फोकस गर्नु होला हजुरहरूले परीक्षा दृष्टिकोणले पनि। डिजिटल साक्षरता, साक्षरता पनि फेरि डिजिटलाइजको कुरा आउँछ नि साथीहरू आजभोलि। डिजिटल साक्षरता भनेको सूचना सञ्चार तथा प्रविधि, हामी आइसिटी भन्छौँ नि, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी प्रयोग गरेर सूचना पत्ता लगाउन, मूल्याङ्कन गर्न, सिर्जना गर्न तथा सञ्चार गर्न आवश्यक पर्ने संज्ञानात्मक तथा र प्राविधिक सिप सम्बन्धीको क्षमता विकास गर्ने कार्य यसमा पर्छ है। हेर्नु त, यसमा माथि नभएको कुराहरू यसमा आयो नि साथीहरू। डिजिटल साक्षरताभित्र सूचना सञ्चार प्रविधिको प्रयोग गर्ने भन्ने कुरा फरक कुरा आयो, अपडेटेड कुरा हो यो अपडेटेड कुरा हो है। त्यसपछि सूचनाहरू इन्फर्मेसन पत्ता लगाउनु पर्यो हैन, त्यसपछि त्यो क्रिएसन गर्न जान्नु पर्यो, मूल्याङ्कन गर्ने कुराहरू, सञ्चार गर्ने कुराहरू यसमा आउँछन्। ल, संज्ञानात्मक भनेको कग्निटिभ हो साथीहरू, नलेजसँग रिलेटेड हुन्छ। प्राविधिक सिप भनेपछि स्किल्स आयो, टेक्नोलोजिकल टेक्निकल स्किल्सम्म आयो त। र कुनै पनि व्यक्ति डिजिटल साक्षर हुनका लागि विभिन्न सक्षमताको आवश्यकता पर्दछ भन्यो। जस्तै अब उसको लागि ज्ञान, सिप र व्यवहारको प्रदर्शन गर्ने डिजिटल सामग्रीहरू, स्मार्टफोन चलाएर हो कि होइन, उसले ट्याब्लेट चलाउन जानेर हो कि ल्यापटप चलाउन जानेर हो कि डेस्कटप आदिको प्रयोग गरेर अरूसँग कम्युनिकेसन गर्न सक्नु पर्यो, कामहरू गर्नु पर्यो, कोअर्डिनेट गरेर कामहरू गर्न सक्नु पर्यो, त्यसको बारेमा बोल्न सक्नु पर्यो, वकालत गर्न सक्नु पर्यो र प्रस्तुतिकरण पनि गर्न सक्यो भने त्यो डिजिटल साक्षरता हुन्छ। तपाईँले हो यति कुराहरू ख्याल गर्नु होला, यो माथिको सूचना सञ्चार प्रविधि प्रयोग गर्ने भन्ने कुराहरू र यो कुरा ख्याल गर्नु होला। अनि त्यसपछि यो कुराहरू, यो इक्जाम्पल जान्नु भए पनि इनफै हुन्छ है। यसमा चाहिँ घोक्न पर्दैन, यो कन्सेप्ट लिने हो, कन्सेप्ट लिने हो। अवधारणा लिइसकेपछि यो सजिलो सकिन्छ है त। ल, अब अर्कोमा जाउँ है त। ल साथीहरू, अब प्रविधिमा आधारित साक्षरता है त। प्रविधिमा आधारित साक्षरता, प्रविधिको प्रयोग गरी साक्षरतायुक्त बनाउने विधि नै प्रविधिमा आधारित साक्षरता। हेर्नु त, यसमा गाह्रो कुरा केही छ जस्तो लाग्दैन। प्रविधिको प्रयोग गरेर साक्षर बनाउने कि मान्छेलाई, प्रविधिको प्रयोग गरी साक्षरतायुक्त बनाउने विधि नै प्रविधिमा आधारित साक्षरता। ल, अब कम्प्युटर साक्षरता, यसमा चाहिँ यसमा पर्ने कुरा कम्प्युटर साक्षरता, कम्प्युटर लिट्रेसी, कम्प्युटर र यसका सफ्टवेयरहरूको प्रयोग गर्ने होइन। सफ्टवेयर र हार्डवेयर त साथीहरूलाई थाहा छँदैछ होइन, आइसिटीमा पनि तपाईँले पढ्नुहुन्छ, हाम्रो सन्दीप सरले यसको डिटेलमा पढाउनुहुन्छ। नर्मली जस्तै हार्डवेयर भनेको, हार्डवेयर भनिसकेपछि जस्तै मोनिटर होला होइन, अथवा भनौँ न किबोर्डहरू होलान्, सिपियु होला, माउस होला, जुनलाई छुन सकिन्छ होइन, तिनीहरू चाहिँ हार्डवेयर हुने भए। सफ्टवेयर भनेको चाहिँ साथीहरू अब प्रोग्रामहरू हुने भयो कि, जस्तै माइक्रोसफ्ट वर्ड चलाउँछौँ हामी, पावर पोइन्ट चलाउँछौँ, एक्सेल चलाउँछौँ होइन, यी कुराहरू चाहिँ सफ्टवेयरतिर जाने भयो। मैले जस्ट उदाहरण मात्रै दिएँ यहाँहरूलाई। अन्तिम अन्तिममा छौँ हामी, त्यसपछि हामी क्वेसन एन्सर सेसनमा पनि जान्छौँ। अब प्रविधि साक्षरता, टेक्नोलोजी लिट्रेसी भन्यो, हेर्नु त टेक्नोलोजी लिट्रेसी अघि यहाँ कम्प्युटरको आएको थियो है, यसमा कम्प्युटरको मात्रै कुरा आइरहेको थियो, याद गर्नुभएको छ भने। यसमा चाहिँ अब यो प्रविधिकै साक्षरताको कुरा आउँछ। जस्तै इन्टरनेट, मोबाइल फोन, अङ्क होइन, नयाँ साधनहरू, मल्टिमिडिया, अन्य विद्युतीय सामग्री, कम्प्युटर मात्रै नभएर अन्य पनि क्या, अन्य पनि प्रविधिका साधनहरू त कम्प्युटर मात्रै होइन नि त, ती साधनहरू पनि प्रयोग गर्न सकियो, जानकारी लिन सकियो र त्यो उपयोग गर्न सक्ने हामीसँग क्षमता रहेको खण्डमा प्रविधि साक्षरता हुन्छ है त। अब थोरै साथीहरूले के फरक छुट्याइदिनु पर्यो भन्दा कम्प्युटर साक्षरता भनेपछि कम्प्युटरसँग सम्बन्धित छ सबै कुराहरू भने, यो प्रविधि साक्षरता भनेपछि कम्प्युटरमा मात्रै नरहेर अरू थप विधिहरू छ भन्ने कुरा ख्याल गरिदिनु पर्यो। यति याद गर्नुभएपछि पुग्छ। अब प्रविधिमा आधारित साक्षरता, अब यहाँ हामी सबैले बुझिरहेकै कुरा, पटक पटक भनिरहेकै कुरा हो। यो शताब्दी 21औँ शताब्दी सूचना र प्रविधिको युग हो होइन। यसमा प्रौढ र वयस्कमा भएको साक्षरता सिपको पनि प्रविधिको प्रयोग गरेर सूचना लिन सक्ने हुनुपर्छ, दिन सक्ने हुनुपर्छ भन्छ। अबको टपिक छ वैकल्पिक तथा निरन्तर शिक्षा। वैकल्पिक भनेपछि जस्तै हामीले पढिरहेको औपचारिक शिक्षा वैकल्पिक शिक्षा होइन कि साथी, त्यो मेन स्ट्रिमिङ हो कि। मेन स्ट्रिम भनेको मूल प्रवाहको शिक्षा हो, याद गर्नु होला है, याद गर्नु होला है। जुन हामीले स्कुलमा पढ्छौँ, कलेजमा पढिरहेका छौँ, त्यो चाहिँ वैकल्पिक शिक्षा होइन, वैकल्पिक खालको होइन, त्यो चाहिँ मूल प्रवाहमै आधारित रहेर मेन स्ट्रिमको एजुकेसन हो। त्योभन्दा फरक चाहिँ, त्योभन्दा फरक औपचारिक भन्दा अरू फरक दिइन्छ, फरक पद्धति अपनाएर भने त्यो वैकल्पिक शिक्षा हुन्छ। जस्तै मैले यहाँ भने साथीहरूलाई हेर्नुहोस् त, वैकल्पिक शिक्षा भनेको समाजमा सञ्चालनमा आइरहेको औपचारिक शिक्षाको विकल्पमा दिइन्छ, त्यो केही होइन। यसमा चाहिँ अब विद्यालयमा नियमित उपस्थित हुन नसक्नेहरूका लागि हो यो, त्यो जरुरत पर्दैन, हुनु पर्दैन, यो कुरा ख्याल गरौँ। अनि उनीहरूको रुचि चाहना अनुसार दिइन्छ यो है, यो निड बेस्ड बढी हुन्छ।
यस्तै वैकल्पिक शिक्षाको रूपमा दूर शिक्षा, खुल्ला शिक्षा, अनौपचारिक शिक्षा, घुम्ती शिक्षा, पत्राचार, खुल्ला विद्यालय, खुल्ला विश्वविद्यालय, यी कुराहरूलाई लिन सकिन्छ। यी कुराहरूलाई लिन सकिन्छ है त। यो हाम्रो चाहिँ यो अनलाइन क्लासेस हो होइन, यसलाई अब वैकल्पिक चाहिँ अल्टरनेटिभ हो भन्न त सकिन्छ, तर यो राज्यकै संरचनाभित्रको चाहिँ परेन होइन, राज्यकै संरचनाभित्रको चाहिँ परेन। ल, ब्लेन्डेड भन्ने हुन्छ अर्को साथीहरू, यो अनलाइन भयो होइन, अनलाइन क्लास भयो। अनि अर्को फेस टु फेस हामी भेटेर पढ्दाखेरि होइन, क्लासेसमा पढ्दाखेरि त्यो चाहिँ भौतिक भयो, फिजिकल भयो। अनि अर्को कतिपय क्लासहरू कस्तो पनि हुन्छ भन्दा कहिलेकाहीँ त्यसको अभ्यास मैले पनि गरेको छु। जस्तै रेगुलर क्लास अहिले चाहिँ छैन, पहिला अलि पहिले केही वर्ष अगाडि केही विद्यार्थीहरू कन्टिन्यू पढ्ने हुन्छन्, उनीहरू फिजिकल पढ्ने हुन्छन्। अनि त्यसपछि केही विद्यार्थी चाहिँ फेरि अनलाइनबाट पढ्ने हुन्छन्। फिजिकललाई पनि अनलाइन दुइटैलाई एडजस्ट गरेर कहिलेकाहीँ एकै ठाउँमा गराएर पढाइयो होइन, अथवा फिजिकल र अनलाइनको दुइटैलाई जोडियो भने त्यो ब्लेन्डेड हुन्छ है। ब्लेन्डेड भन्ने पनि आएको छ एकचोटि शिक्षक सेवा आयोगमा। ल, नेपालमा वैकल्पिक शिक्षाको आवश्यकता किन त भन्ने कुरामा राज्यका सबैको लागि शिक्षा भनेकै छ, साक्षरता दर बढाउनै परेको छ, त्यसलाई नै त्यो उद्देश्य हासिल गर्नको लागि। अर्को रोजगारीसँगै शैक्षिक योग्यता पनि हासिल गर्नु पर्यो, रोजगारी प्राप्त पनि गर्न सक्यो, शैक्षिक योग्यता पनि हासिल गर्न सक्यो। Learning and earning come together भनिन्छ क्या, हेर्नुहोस् त, learning and earning come together, सिकाइ पनि हुन्छ, पढाइ पनि हुन्छ। त्यसमा तपाईँ आफ्नो काम गर्दा गर्दै पनि पढ्न सक्नुहुन्छ नि त, लर्निङ एन्ड अर्निङ टुगेदर। भौगोलिक, आर्थिक तथा अन्य कारणबाट शिक्षामा हुने वञ्चितलाई घटाउने कुराहरू आउँछ। त्यसै गरी शिक्षा प्राप्त गर्नुपर्ने अधिकारलाई स्थापित गर्छ। सबैले शिक्षा प्राप्त गर्नुपर्छ भनेपछि शिक्षा त दिनु पऱ्यो नि त। मेन स्ट्रिमबाट दिन सकियो भने त्यसरी दिनु पऱ्यो, नभए वैकल्पिक उपाय अप्नाएर पनि दिनु पऱ्यो। हामी यहाँ वैकल्पिक उपायमा छलफल गर्दैछौँ साथीहरू, मेन स्ट्रिमको कुरा छैन है। अब यो निरन्तर शिक्षा भनेपछि नामै निरन्तर भएपछि जीवन पर्यन्त भनिराख्न पर्दैन, साथीहरूले ख्याल गरिहाल्नुहुन्छ। अब यो begins from cradle and ends to the grave भन्ने कुरा नि भन्न पर्दैन तपाईँलाई। जस्तै अघि मैले भन्दै थिएँ बिगिन फ्रम क्रेडल, क्रेडल भनेको कोक्रो, कुकुरबाट सुरु भएर चियानसम्म पुग्ने शिक्षा भयो, निरन्तर शिक्षा। यो निरन्तर चल्छ है, निरन्तर चल्छ। यति कुरा मैले राखेँ। यो खुला तथा दूर शिक्षा नीतिका व्यवस्थाहरू होइन, यो अब सरस्वती हेरेर जाने साथीहरू, यसलाई कसैलाई वञ्चित गर्न भएन, पहुँच विस्तार गर्नु पर्यो होइन, विद्यालयलाई र उच्च शिक्षाको पहुँच विस्तार गर्नु पर्यो परम्परागत अवसरबाट वञ्चित भएकोलाई। त्यस्तै गुणस्तर सुधार गर्ने विभिन्न प्रक्रियाहरू अप्नाउनु पर्यो र विकास, सामाजिक विकास गर्ने कुरा आउँछ यसको उद्देश्यमा। खुल्ला प्रणालीलाई व्यवसाय दक्षतासँग अभिवृद्धि गर्ने कुराहरू आउँछन्। त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय श्रम बजारमा के छ त त्यस्तो खालको शिक्षाहरू प्रदान गर्नु पर्यो। हामीले लर्निङ टु do भनेको छौँ नि, तपाईँले ख्याल गर्नुभएको छ भने। र अर्को अब जातीय आदिवासी समुदायको परम्परा सिप अनुभवलाई प्रमाणित गर्न तथा यो सिर्जना गर्ने अवस्था। यी नीतिहरू त अघि माथिका कुराहरू धेरै जसो मिल्छन् साथीहरू यसमा। ल, मैले यति भने है, यो टपिक चाहिँ अलिक डिटेलमा हेर्नु होला, यसमा अलिक धेरै डेट छन् र तपाईँ हामीले पढिरहेको मेन स्ट्रिमभन्दा फरक छ यो, तपाईँलाई अलिकति नयाँ लाग्न सक्छ। यो जुन अलिक नयाँ लाग्छ, जुन अलिक टफ जस्तो लाग्छ, त्यसलाई अलिक बढी पटक हेर्नुपर्छ है। हामी चाहिँ के गर्छौँ भन्दाखेरि एज ए स्टुडेन्ट म पनि आफूलाई पनि कहिलेकाहीँ त्यो किताबमा लाग्छ, जुन अलिक बढी गाह्रो जस्तो लाग्छ त्यो चाहिँ झन् नछोइदिने क्या। जब छुँदै छोइँदैन, छुँदै नछोएपछि त कहाँ जानिन्छ र नि होइन। जब ती कुराहरू हामीले याद गरिन्छ, त्यसपछि याद गरिसकेका कुराहरूलाई त फेरि फेरि हेरिरहन पनि पर्दैन। बरु जुन कुरा हामीलाई नयाँ हुन्छ ती नयाँ कुराहरू हेऱ्यौँ भने हामीलाई त्यो हेर्दै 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 गएपछि बल्ल त्यो पनि अरू जस्तै फेमिलियर हुन्छ है। यति कुराहरू भने मैले साथीहरू। अब हामी क्वेसन एन्सर सेसनमा जान्छौँ।
क्वेसन एन्सर सेसनको लागि यहाँहरू तयारी राख्नुहोस्। 1 मिनट जति यहाँलाई तयारीको लागि मैले समय दिन्छु। त्यसपछि हामी क्वेसन एन्सर सेसनमा जान्छौँ। क्वेसन एन्सर सेसनमा हामी आज पढेकै विषयवस्तुहरूमा छलफल गर्छौँ। यो हाम्रो क्लासको विशेषता हो, साथीहरूलाई जानकारी नै छ, नयाँ साथीहरूलाई पनि जानकारी भइहाल्ने कुरा रह्यो। अब ल अगाडि बढौँ है त साथीहरू, म स्क्रिन सेयर गर्न चाहेँ। फिडब्याक सहितको यो उहाँहरूले त्यो पेज हाल्नु भएको रहेछ अगाडिको। ल मैले यसलाई अलिक ठुलो गराउँछु साथीहरू, यहाँहरूलाई देख्न सहज होस् भन्ने हिसाबले। के छ, देख्नु भएको छ कि छैन भन्नुहोस् त? स्क्रिन भिजिबल भएको छ कि छैन जानकारी गराउनुहोस् त साथीहरू। स्क्रिन भिजिबल भएको छ कि छैन जानकारी गराउनुहोस् है त। ल छ भन्नुभएको छ, ल है त। ल अब प्रश्नोत्तरमा सहभागी हुनु साथीहरू, thank you यहाँहरूको रेस्पोन्सको लागि। प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 यस्तो छ साथीहरू, स्कुल is dead पुस्तकका लेखक को हुन्? स्कुल is dead पुस्तकका लेखक को हुन्? उत्तर लेख्दै जानुहोस् है, उत्तर लेख्दै जानुहोस् है। ल जो जो साथीहरूले ए भन्नुभएको छ, ए भन्नुभएको साथीहरूको जवाब सही रहेको छ है त। ल एब्रेड रेमर भन्ने छ, एब्रेड रेमर। ल अब अगाडि बढौँ अर्को प्रश्नमा, प्रश्न नम्बर 2 मा जाउँ साथीहरू। प्रश्न नम्बर 2, उत्तर चाहिँ लेख्दै जानु होला है, उत्तर लेख्दै जानु होला। यहाँ मिलाउनु भयो अथवा बिगार्नु भयो त्यसले मतलब फरक पर्दैन, तर तपाईँले मिलाउनु भयो पनि सम्झिनुहुन्छ, बिगार्नु भयो पनि सम्झिनुहुन्छ, त्यसले चाहिँ फरक पार्छ क्या। त्यो उत्तर लेख्नु होला। ल प्रश्न 2 यस्तो छ साथीहरू, आधार शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? आधार शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? अप्सन क विक्रमसम्म 2001, अप्सन ख विक्रमसम्म 2002, अप्सन ग विक्रमसम्म 2003, अप्सन घ विक्रमसम्म 2004। ल लेख्नुहोस् त। भन्न पर्ने कुरा धेरै भयो नि, क्वेसन अनफेमिलियर आउँदैनन् कि, त्यो शिक्षाको विशेषता पनि हो। एकदमै अनफेमिलियरै तपाईँलाई टोटल्ली नयाँ भन्ने चाहिँ त्यस्तो आउँदैन। ल उत्तर लेख्दै जानुहोस् है। ल 2004 भन्नुभएको छ, म्याक्सिमम साथीहरूले 2004 भन्नुभएको छ। यहाँको नाम उच्चारण गरेको छैन, नाम उच्चारण गर्ने भने भन्नुहोस्, केही छैन। ल जो जो साथीहरूले डी भन्नुभएको छ, अप्सन घ भन्नुभएको छ, विक्रमसम्म 2004 भन्नुभएको छ, यहाँहरूको जवाब सही रहेको छ साथीहरू। अब अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 3। आज पनि एकचोटि भनेको थिएँ मैले, ख्याल गर्नुभएको छ भने यो अस्ति पनि भनेको कुरा हो। नेपालमा शिक्षा नामक प्रतिवेदन कहिले प्रकाशन भयो? विक्रमसम्म 2011, विक्रमसम्म 2002, विक्रमसम्म 2003, विक्रमसम्म 2004। ल लेख्नुहोस् त, उत्तर लेख्नुहोस् त, उत्तर लेख्नुहोस् त साथीहरू। ल 3 को लेख्नुहोस् है, 3 को लेख्नुहोस् है, अब चाहिँ 3 को लेख्नुहोस् है। ल 3 को ए जो जो साथीहरूले भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ है साथीहरू, विक्रमसम्म 2011 है त। अगाडि बढौँ प्रश्न नम्बर 4 मा। राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेबाट भयो?
राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेबाट भयो? अप्सन क विक्रम सम्वत 2061, अप्सन ख विक्रम सम्वत 2062, अप्सन ग विक्रम सम्वत 2063 र अप्सन घ विक्रम सम्वत 2065। ल लेख्नुहोस्। राष्ट्रिय साक्षरता अभियान है साथीहरू, अभियान। ल यसको सही जवाब विक्रम सम्वत 2065 हो है साथीहरू, 2065। धेरै थोरै साथीले मात्रै डी लेख्नु भएको छ। 2065 हो है, 65 हो है। ल ल ठिक छ, ख्याल गर्नु होला है। एकचोटि फेरि मैले हाइलाइट गरेँ यसलाई। राष्ट्रिय शिक्षा साक्षरता अभियानको सुरुवात विक्रम सम्वत 2065बाट। ल अगाडि बढौँ। प्रश्न नम्बर 5, अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? विक्रम सम्वत 2056, विक्रम सम्वत 2062, विक्रम सम्वत 2063, विक्रम सम्वत 2065। ल लेख्नुहोस् त साथीहरू। ल नझुकिनु होला, 2056 है। अनौपचारिक शिक्षा केन्द्रको स्थापना चाहिँ 2056 है, 2056 शिक्षा केन्द्रको स्थापना। परिषद 53। ल आज लाइभमा चाहिँ साथीहरूसँग अलिक ढिलो जोडिएका छौँ हामी। फेसबुक लाइभबाट हामीलाई भर्खरैबाट जोडिनु भएको साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। लाइसेन्सको क्वेसन एन्सर सेसनको डिस्कसनमा छौँ हामी, प्रश्न नम्बर 6 मा छौँ। थोरै ढिलो गरेर छौँ तपाईँहरूसँग चाहिँ हामी आज टेक्निकल कारणले। प्रश्न नम्बर 6 मा जाउँ। नेपालको पहिलो साक्षर जिल्ला कुन हो? ल लेख्नुहोस् त, नेपालको पहिलो साक्षर जिल्ला कुन हो? पूर्ण साक्षर भनेको छैन है साथीहरू, साक्षर मात्रै भनेको छ। पूर्ण साक्षर भन्दा र साक्षर भन्दा फरक हुन्छ, साथीहरूलाई यो जानकारी नै छ। अप्सन कमा कास्की, अप्सन खमा सिन्धुली, अप्सन गमा ललितपुर, अप्सन घमा काठमाडौँ। ल लेख्नुहोस्, उत्तर लेख्दै जानुहोस् है त। धेरै साथीहरूले लेखिराख्नु भएको छ, यहाँको सक्रियता राम्रो छ। सक्रिय जो जति सक्रिय भइन्छ त्यति नै सफल भइन्छ। ल धेरै साथीहरूले बी भन्नुभएको छ, कोही कोही साथीहरूले ग भन्नुभएको छ, एक दुईजना साथीहरूले क पनि भन्नुभयो। नझुक्किनु होला, नेपालको पहिलो साक्षर जिल्ला भन्दा सिन्धुपाल्चोक हुन्छ। नेपालको पहिलो साक्षर जिल्ला भन्दा सिन्धुपाल्चोक हुन्छ। मैले अरू भनिनँ। अब प्रश्न 7 मा गएँ साथीहरू, प्रश्न 7 को उत्तर लेख्नुहोस् त, यसले पनि अलिकति थप तपाईँलाई क्लियर गराउँछ है त। ल त पूर्ण साक्षर जिल्ला भन्ने आयो साथीहरू, ल लेख्नुहोस्, उत्तर लेख्नुहोस्। ल जो जो साथीहरूले सी भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ है त। पूर्ण साक्षर भन्ने ललितपुर, साक्षर मात्रै भन्दा सिन्धुपाल्चोक है त साथीहरू। प्रश्न नम्बर 8 हेर्नुहोस् त, हामीले हिजो छलफल गरेका छौँ, हिजोको साटो अस्ति। दिगो विकासका लक्ष्यहरू 2030 को लक्ष्य नम्बर 2030 को लक्ष्य नम्बर कतिमा सबैका लागि समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवन पर्यन्त सिकाइका अवसर प्रवर्धन गर्ने भन्ने कुरो उल्लेख छ। ल लेख्नुहोस्। अप्सन क लक्ष्य नम्बर 4, अप्सन ख लक्ष्य नम्बर 2, अप्सन ग लक्ष्य नम्बर 3, अप्सन घ लक्ष्य नम्बर 6। हामीले यसको ग भो सो गु लै स धाम उ अ दि जी ज पा ज सा ल भनेर याद गरेका छौँ है। सूत्र कोही साथीले सूत्र दिगो विकासका 17वटा लक्ष्यको पहिलोचोटि सुन्नु भएको छ भने फेरि पछि पनि भिडियोमा हेर्नुहोला। ल, म्याक्सिमम साथीहरूले सही जवाब दिनुभएको छ लक्ष्य नम्बर 4 भनेर तपाईँ राइट हुनुहुन्छ है साथीहरू। ल, शिक्षा सम्बन्धी भन्दा लक्ष्य नम्बर 4। प्रश्न नम्बर 9। प्रश्न 9 यस्तो छ साथीहरू, न्यूनतम 15 देखि 60 वर्ष उमेर समूहका दरदार प्रतिशत नागरिक साक्षर भएको क्षेत्र, जिल्ला वा राष्ट्रलाई साक्षरता घोषणा गर्न सक्ने नीति कार्यान्वयनमा रहेको छ। अप्सन क 90, अप्सन ख 92, अप्सन ग 95, अप्सन घ 100। ल साथीहरू, म्याक्सिमम साथीहरूको जवाब सही रहेको छ। मैले अगाडि पनि भनेको थिएँ, ख्याल गर्नुहोला। 15 देखि 60 वर्ष उमेर समूहका 95% नागरिक साक्षर भएको खण्डमा चाहिँ त्यो साक्षर मात्रै हुने भयो होइन, पूर्ण साक्षर हुनको लागि 100% चाहिन्छ भनेको थिएँ है। ल, फेसबुक लाइभबाट हामीलाई हेरिरहनु भएको साथीहरूलाई पनि सम्झना छ। यहाँहरूसँग आज हामी अलिक पछि जोडिएका छौँ। अब आजको लागि अन्तिम प्रश्न हो साथीहरू यो, र कसैको अगाडि छुटेको छ भने सरस्वती म क्वेसन एन्सर प्रोजेक्ट पनि गरौँला, त्यसमा केही छैन। शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षाको प्रकार कुन हो? हेर्नुहोस् त, अघि सूत्र अनुसार मैले साथीहरूलाई यसलाई घोक्न पनि टाइम दिएको थिएँ, तपाईँले याद गर्नुभएको छ भने आशा बहिनी भनेर घोकेका थियौँ। के छ, कुन हो कुन होइन? ल लेख्नुहोस् त, कुन हो कुन होइन लेख्नुहोस् है त। ल, माथिका सबै भन्नुभएको छ। आशा बहिनी भनेपछि आबाट आधारभूत प्रवर्धक साक्षरता शिक्षा, साबाट साक्षरोत्तर शिक्षा, बैबाट वैकल्पिक तथा निरन्तर कार्यक्रम, वैकल्पिक शैक्षिक कार्यक्रम र निबाट निरन्तर शिक्षा, सबै हो आशा बहिनी। ठिक छ। ल, साथीले मिलाउनु भएको छ। ल, यो आजको क्वेसनमा केही छ साथीहरूको भने थोरै राख्न सक्नुहुन्छ, मैले प्रोजेक्ट गर्नुपर्ने कुरा केही छ भने, नत्र भने म तपाईँहरूसँग 2 देखि 5 मिनटसम्म क्वेसन एन्सर हामी च्याट मार्फत यहाँहरूको केही जिज्ञासा रहेको खण्डमा मेटाउन सक्छु। र अर्को कुरा चाहिँ हाम्रो पम्पाज एजुकेसनको टेक्निकल टिमको सरहरू कोही हुनुहुन्छ अहिले भने तपाईँले केही थप साथीहरूलाई इन्फर्मेसन दिनुपर्ने छ नोटको बारेमा भने पनि दिन सक्नुहुन्छ है। मसँग एक्सेस आएपछि म दिउँला, त्यो पनि जानकारी गराउन सक्नुहुन्छ है त। साथीहरू केही छ? नत्र भने मैले अहिलेलाई स्क्रिन सेयर चाहिँ स्टप गर्छु, केही छ भने भन्न सक्नुहुन्छ। ल, मैले स्टप सेयर गरेँ। साथीलाई अब जिज्ञासा राख्नुहोस् है केही भएको खण्डमा। हस्, thank you हजुर, त्यस्तो छैन त्यसबाट भन्नुभयो। फर्म चाहिँ अब फर्म साउनमा खुल्छ। आयोगले पोहोरको हेर्नु भएको छ भने पनि साउन भदौ भनेको छ, तपाईँहरूको पनि त्यही हो है। निमावि खुल्न साथ मावि खुल्न साथ निमावि खुलिहाल्छ अर्को महिना फेरि, त्यसरी याद गर्नु होला। अरू साथीहरू ल के छ भन्नुहोस्। ठिक छ। ल, म त्यहाँ आफू एड हुने कुरालाई अगाडि बढाउँछु, अनि त्यसपछि त्यसलाई ह्यान्डल हुन्छ है, प्रोपरली ह्यान्डल हुन्छ, तपाईँहरू वरि गर्नु पर्दैन। ठिक छ, thank you, तपाईँले अघि भनेको कुरा बुझ्नुभयो। अरू साथीहरू हामीसँग जोडिनु भएको नयाँ साथीहरू ल कतिजना हुनुहुन्छ, तपाईँहरूले टेक्स्ट गर्नुहोस् त केही कुराहरू, तपाईँको जिज्ञासा पनि हामी राख्छौँ। हामी नियमित जोडिराख्नु भएको साथीहरूको जिज्ञासा पनि म लिइहाल्छु। कतिपय साथीहरूको आज फर्स्ट डे पनि छ होइन। तपाईँहरूले क्लासमा त हामी कन्टिन्युस जान्छौँ, अब बोर्डबाट पनि जान्छौँ। तपाईँहरू 1 घन्टा हाम्रो लाइभ क्लास हुन्छ, त्यसपछि आधा घन्टा हाम्रो करिब आधा घन्टा क्वेसन एन्सरमा जान्छौँ।
एकैचोटि सुरुमा भएको भएर यो आजको यो फर्स्ट डे हुनुभएको हिसाबले र आजको कन्टेन्ट अलि त्यो अनौपचारिकतिर छ, औपचारिकतिर भयो भने तपाईँ सजिलै सबै कण्ठ हुन्थ्यो। ठिक छ, ठिक छ। अब कन्टेन्ट त जताबाट हेर्दा पनि उस्तो उस्तै हुन्छ हजुर। कन्टेन्ट त त्यही नै हुन्छ। मैले फोकस गरेको कुराहरूलाई फोकस गरेर हेर्नु होला। किताबहरूको कन्टेन्टहरू सबैको उस्तो उस्तै उस्तो उस्तै नै हुन्छ कि त्यही, किनकि पढ्ने विषय एउटै भएपछि फरक कुरा हुँदैन। बुक चाहिँ यही लिनुहोस् भनेर अहिले म भनिदिने अवस्थामा छैन साथीहरू, किन भन्दा अब नयाँ बुक आएको पनि छैन र बजारमा हेर्नुहोस्, बजारमा आएका बुकहरू त्यो मध्ये तपाईँलाई कुन बेस्ट लाग्छ त्यो चाहिँ सहजै तरिकाबाट कम्पेयर गरेर हेरेर अनि त्यसपछि लिन सक्नुहुन्छ है। अरू केही छ साथीहरूको? ल भन्नुहोस्, अरू केही छ भने भन्नुहोस्, अरू केही छ भने भन्नुहोस् ल। ल यति गरौँ है त साथीहरू, यति गरौँ है त। अरू साथीहरू थप जिज्ञासा आएको छैन, यति गरौँ है त। 12को रिजल्ट पछि खुल्छ फर्म हो, निवारीको पछाडि फर्म खुल्नुको कारण 12को अहिले इक्जाम अब रिजल्ट आउँछ साउनको सुरुमा, त्यसपछि ती विद्यार्थीले पनि दिन पाउने गरेर हुन्छ कि 12 बजी। 12 दिएका साथीहरूले लगत्तै पढ्न थाल्नुहोस्। त्यो गरेपछि तपाईँहरू एकदम कलिलो उमेरमा शिक्षक सेवा आयोगमा नाम निकाल्ने साथीहरूमध्ये पर्नुहुन्छ। हाम्रो क्लास चाहिँ 6:30 बजेबाट 7:30सम्म लाइभ क्लास हुन्छ। त्यसपछि 7:30बाट करिब 8 बजेसम्म चाहिँ एक घन्टा आधा घन्टा चाहिँ क्वेसन एन्सर सेसन हुन्छ है, क्वेसन एन्सर सेसन हुन्छ। नियमित कक्षा चाहिँ हाम्रो 6:30 बजेबाट हुन्छ है, 6:30बाट 8 भनेर बुझ्नुहोस्। तपाईँले आफ्नो सेड्युल बनाउँदा चाहिँ त्यसरी बुझ्नुहोस्। ल अरू साथीहरूले पनि भन्नुहोस् ल, अरू केही छ भने पनि भन्नुहोस् साथीहरू। हस् ल यति गरौँ है त साथीहरू। ल अरू साथीहरू जिज्ञासा आएको छैन, अरू कुराहरू हुँदै जान्छन्, तपाईँ पढ्दै जानु होला, पढ्दै जानु होला। एपमा लाइभ क्लास भनेको हाम्रो 6:30 बजेबाट हुन्छ। अहिले चाहिँ हामी स्क्रिनबाट गरिरहेका छौँ, स्क्रिनबाट गरिरहेका छौँ। अब त्यसपछि पछि हाम्रो बोर्डबाट गराउँछौँ, हामी अगाडि पनि बोर्डबाट गरेका थियौँ। ल है त, हस् ल साथीहरू हुन्छ। तपाईँहरू एपमा जोडिनु होला, एपमा जोडेर मटेरियलहरू हेर्दै गर्नु होला, अगाडिको भिडियो पनि हेर्नु होला। जो आजबाट आउनु भएको साथीहरू हुनुहुन्छ अगाडि पढाएको भिडियोहरू पनि हेर्दै जानु होला, पिडिएफ पनि हेर्दै जानु होला। फेरि हामी त त्यो लाइभ क्लासमा पनि आउँछौँ यसरी नै, मैले त्यो कुरा अघि साथीहरूलाई भनिसकेको छु है त। यति गरौँ ल साथीहरू, thank you so much. भोलि फेरि अर्को टपिकमा भेट्छौँ। हामी सिरियल्ली गएका छौँ, कतिपय विषयवस्तुहरू एकदम सजिलो तरिकाले बुझिने होला, कतिपय विषयवस्तुहरू अलि बढी मेहनत गर्न पर्ने होला नि साथीहरू। ती कुराहरूलाई तपाईँहरूले पनि विषयवस्तुको कन्टेन्टको नेचरलाई ख्याल गरेर सोही अनुसारको फोकस गरिराख्नु होला, त्यो पनि मैले अनुरोध गरेँ। हस्, हामी 2.5 पढ्यौँ, 2.5 पछि 2.6 हुन्छ भोलि है। 2.5 पछि भोलि चाहिँ 2.6 हुन्छ। हामी सिरियल्ली गएका छौँ। ल सिलेबसहरू पनि हेर्न सक्नुहुन्छ। हस् यति गरौँ है त साथीहरू आजको लागि।
हस् ल, thank you साथीहरू, बाई बाई।